आमा बाबा आँखा अगाडि आउनुहुन्थेन भने सायद आज एलिना रहन्थेन, यसरी जान्छ।
अहँ, उहिले म सायद 8 वर्ष अगाडि मरिसक्थेँ होला।
कहिले त्यो सोचहरू आयो आत्महत्या अथवा यो संसार मेरो होइन जस्तो कहिले सोच आयो?
आयो त, धेरै आयो त। तर मैले भने नि, मलाई एउटै मात्रै चिजले रोक्थ्यो, आमा भनेर भने नि। म हुनुपर्छ है, मेरो शरीर चाहिँ जिउँदो हुनुपर्छ, म भित्रभित्र मरौँ केही मतलब भएन, म जति घोट्टे पनि म यो सास चाहिँ मेरो आमाको लागि फेरिदिनुपर्छ है।
डिप्रेसनमा पनि पुगेको थियो कुनै समय?
त्यो थाहा हुँदैन क्या दाइ, फेरि आफू पुगेको बेलामा। अहिले सम्झिँदाखेरि चाहिँ पुगेको रहेछु कि क्या हो भन्ने जस्तो हुन्छ।
महसुस हुन्छ।
त्यो आफ्नो रोएको भिडियो हेरेर कस्तो थुई तेरो जिन्दगी पहिलाको भन्छु क्या अहिले।
आफ्नो लागि आफै नै गर्नुपर्छ, कसैले केही गरिदिँदैन है।
हो त,
बिचरा भन्ने मान्छे हुन्छन् होइन।
बिचरा भन्ने नै मान्छे हुन्छन्। म खुसी भएको देखेर नि वाउ भन्ने मान्छे हुँदैनन्, म रोयो भने थमथमाउने मान्छे चाहिँ फेरि धेरै हुन्छन् क्या, किनभने मान्छेलाई अर्काको दुःख हेर्न मन लाग्छ क्या, खुसी हेर्न मन लाग्दैन।
जब सम्बन्ध जोडिएपछि कहिले बिग्रियो?
अब त्यो त बिग्रिरहन्छ नि, अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको बेलामा। अब अहिले बिहे गरेर पनि कहिलेकाहीँ अब झगडा भइहाल्छ, त्यो सम्बन्ध नै बिग्रिँदैन, सुमधुर भइरहन्छ। त्यो त कसैको पनि मलाई लाग्छ कसैको पनि हुँदैन।
पक्कै पनि
अब दुश्मन भनेर यहीँ दुश्मन लेखेर त आउँदैनन्, एकदम मित्र बनेर आउँछन् दुश्मन भनेको सधैँ।
आउँदैनन्।
आफन्त र साथी नै हुन्छन् है फेरि दुश्मन।
अब आफूलाई जन्म दिने आफ्नो परिवारको सबैभन्दा ठुलो मान्छे बिरामी हुनुहुन्छ अहिले, त दर्शकलाई त्यहाँ गएर नचाहिरहनु पर्छ कि
मेरो माइजू खस्ने बेला मैले त्यस्तो गरेको थिएँ कि, यस्तो त्यतिखेर मलाई लास्टै नराम्रो फिल भएको थियो कि।
हो र?
कस्तो कस्तो बेला मैले गीत गाउन स्टेज चढेको छु, कस्तो कस्तो बेला कति बिरामी हुँदा के अरे हस्पिटलबाट ल मेरो त प्रोग्राम छ ल निकालिदिनुहोस् पानी भनेर त्यो पानी चढाइरहेको बेलामा पनि निकालेर हिँडेको छु होइन। थरथर थर हात खुट्टा कामेर पुरै ज्वरो आइरहेको बेलामा पनि ढल्ने बेलामासम्म पनि गएको छु क्या, त्यस्तो पनि गरेको छु नि। दुश्मन कमाउनलाई नि प्रगति गर्नु पर्दैन,
है भनेपछि बिचमा ब्रेकअप भएको थियो?
केही गर्नु पर्दैन अरू। भन्दैछु त, हाम्रो भइरहन्छ, भइरहन्थ्यो, भइरहन्छ के, बुझ्नु भएन।
सो आमा
बरु भगवान् नहुँदाखेरि केही हुँदैन होला, आमा नहुँदा त सबै सकिन्छ।
साथीभाइबाट धोका खाइएछ लाइफमा?
अब धोका त अब एक दुईचोटि भएको पनि होला, किनभने अब म आफूले नभन्नु भनेको कुराहरू गएर बाहिर सुनाइदिने, अनि यस्तो न्युजहरू कसरी आउँछ त? यो ब्रेकअपहरूको न्युज साथीबाटै आएको हो क्या यो, मलाई थाहा छ फेरि, किनभने मैले कसैलाई ट्रस्ट गरेर केही कुरा सेयर गरेँ, उसले बाहिर नभए त पर्सनल कुरा हो नि त, कसरी आयो भन्न।
पक्कै पनि हो। साउन्ड सिस्टमको लागि भएको थियो नि, ठुलै कन्ट्रोभर्सी भएको थियो, विज्ञप्ति धरी आयो क्या, एकजनाको विरुद्ध पुरै संस्था विज्ञप्ति आयो। त्यसले केही असर गरेको थियो लाइफमा?
तिमी र म कहिले पनि छुट्दैनौँ र हामीलाई कसैले पनि छुटाउन सक्दैन।
म त आमा हुँ, मलाई कस्तो हुन्छ होला?
तिमी त्यो घरको बुहारी हौ।
म हुँ सावित्री अनि यो हो मेरो प्रेम कथा।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।
कहाँदेखि जाऊँ?
जाँदै जाँदै नमस्कारबाट जाऊँ।
नमस्कार गरेँ मैले त्यसो भए त।
मैले पनि नमस्कार गरेँ तपाईँलाई।
हुन त हिजो भर्खर पनि पोडकास्ट आएको सायद बोलिसक्नु भएको होला होइन, तर सजिलोको लागि त्यहीँदेखि जान्छु ल।
हुन्छ हुन्छ।
अलिक धर्मकर्ममा लाग्नुभएको हो?
धर्मकर्म पहिल्यैदेखि लागेको थियो त, निस्केको छुइनँ, जहिले लागिरहेको छु पहिल्यैदेखि। अहिले चाहिँ मेडिटेसनमा लागेको।
अब एउटा आकलन छ यहाँनिर, अब बोल्न चाहनुहुन्छ या हुन थाहा छैन, आकलन। अब हामी मानव नेचर हो क्या, यस्तो भयो होला अनि यो, अनि यस्तो भयो होला अनि यो, क्वेसन मार्कहरू रहन्छ क्या। अस्ट्रेलिया जानुभयो प्रोग्रामको लागि थियो, धेरैले के सोचे अब एलिना पनि पलायन भयो विदेशमा होइन, फेरि आउनुभयो। मैले पनि अघि सोधेँ कि कति दिनको लागि नेपाल होइन, अनि तपाईँले भन्नुभयो नि त, त्यही म चाहिँ त्यहाँ पाहुना भएर गएको हो क्या, म देश कहाँ छोडेको छु र। त्यसपछि फेरि के भयो, आएपछि केही समय प्रोग्राममा व्यस्त, अनि पछिल्लो समय त्यो भिडियो टिकटकभरि भाइरल भयो। लाग्यो ल यसको वैवाहिक जीवन राम्रो भएन कि, क्वेसन मार्क है, क्वेसन मार्क हेर्नु है, डिप्रेसनमा छ कि, अनि फेरि त्यो त्यही भएर त यता लाग्यो, क्वेसन मार्कहरू धेरै छ, आखिर के हो यो चाहिँ?
अब यो क्वेसन चाहिँ मैले मेटाउन सक्दिनँ होइन, किनभने यो भनेर प्रष्ट स्पष्टीकरण दिएर बुझाउन सक्ने कुरा होइन कि। यो ध्यानहरू भनेको, यो आध्यात्मिक कुरा भनेको, यो धर्म कर्म यस्तो कुराहरू चाहिँ जसले गर्छ, जसले बुझ्छ, जो चाहिँ त्यसमा इन्ट्रेस्टेड हुन्छ त्यसले मात्रै गर्ने हो क्या। जस्तो मैले तपाईँले बहिनी सुन्तला कस्तो टेस्ट हुन्छ भनेर सोद्धाखेरि मैले अमिलो हुन्छ भन्यो भने तपाईँले नखाइकन त थाहा पाउनुहुन्न नि त, तपाईँलाई थाहा हुन्छ त्यो अमिलो हो भनेर होइन।
पक्कै पनि।
अनि त्यस्तै नै हो क्या, मैले अहिले जति भने पनि मान्छेहरूले चाहिँ अब आफूले जे बुझ्न चाहनुभएको हुन्छ आफ्नै अनुसार बुझ्नुहुन्छ। तर खासमा चाहिँ अब मलाई चाहिँ पहिल्यैदेखि एकदम म एकदमै धेरै अब भगवान्हरूप्रति विश्वास गर्ने मान्छे हो, एकदम पूजापाठहरू गर्थेँ। तर पछि आएर फिल भयो कि साँच्चीको भगवान् भेट्नको लागि चाहिँ पूजापाठसँगै ध्यान पनि गर्नुपर्दो रहेछ, आफ्नो मनलाई कन्ट्रोल गर्न, अरूको आफ्नो अनुसार चल्नको लागि भन्नाले स्वर्गमा बाँच्नको लागि के हुन्छ नि, स्वर्ग के हो त भन्नु हो, ध्यान गर्नुपर्छ।
स्वर्गको महसुस गर्नलाई।
त्यो जब मलाई रियलाइज भयो अनि त्यस पछाडि मैले अब कामहरू सबै कुरा पछाडि सारेर आफ्नो लागि चाहिँ टाइम निकालेर सिक्छु भनेर गरिरहेको छु। मैले भर्खर स्टार्ट गरेको छु, अब मलाई झन् त्यसमा धेरै इन्ट्रेस्ट लागिरहेछ, अब अझै धेरै गर्छु, अझै धेरै त्यसको बारेमा डिपली तल भित्रभित्र जाने कोसिस गर्छु, टेक्निकहरू सिक्छु। सो यो खोजी स्टडीहरू मेरो जारी छ कि मलाई I mean नयाँ इन्ट्रेस्ट, नयाँ पढाइ सुरु भएको छ भनौँ न।
नाइस, सफलताको शुभकामना त्यसको लागि। जुन जुन आकलन छ नि, हामीले गरेको आकलन सिधै भन्नुपर्दा त्यो गलत त सरासर, त्यसो कुनै केही चिजको I mean त्यो शिकार डिप्रेसन अथवा तनावले त होइन।
अब यस्तो हो, फेरि दुःख, डिप्रेसन, तनाव भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ एक नम्बरमा होइन। अनि यो संसारमा दुःख तनाव नभएको मान्छे चाहिँ छैन नि फेरि। कसले कति देखाउँछ, कसले कति लुकाउँछ, कसले कति रियाक्ट गर्छ, कसले कस्तो व्यवहार गर्छ दुःखमा भन्ने कुरामा मात्रै डिपेन्ड हुन्छ। दुःख चाहिँ आफ्नो वरिपरि घुमिरहेको हुन्छ। पैसावाला करोडपतिलाई पनि दुःख हुन्छ होइन। अब यति पैसा हुन्छ तर ऊ बिरामी भएर औषधि खाइरहनु पर्ने हुन्छ, त्यो पनि त दुःखै त हो नि होइन। अनि अरू कसैको के हुन्छ, सम्बन्धमा खटपट हुन्छ, कसैको अब भने जस्तो सफलता पाइरहेको हुन्छ, एउटा न एउटा त दुःख भइहाल्छ।
भइहाल्छ।
जो मान्छेले सुख खोज्छ त्यसले दुःख त लिनै पर्छ, किनभने तिनीहरू एउटै पार्ट हो नि त। दुःख र सुख भनेको सुख खोज्नेले सँगै दुःख नि पाउँछ नि त।
पक्कै पनि।
त्यही भएर अब मेरो जीवनमा चाहिँ केही छैन, मेरो जीवनमा चाहिँ केही थिएन, म त्यत्तिकै भन्न त मैले मिल्दैन। तर मैले त्यो चिजहरूसँग कसरी लड्ने त, अब योभन्दा ठुलो दुःख पनि त आउँछ नि त जिन्दगीमा। अब अहिले पनि केही कुरामा दुःख होला, अब कहिलेकाहीँ म टाइममा काम गर्दा गर्दा एकदम धेरै प्रेसर हुन्छ, टाइममा कहीँ जान पाउँदिनँ, एउटाले चित्त नबुझेर गाली गरेर त्यो पनि त मेरो लागि त दुःख नै हो नि त होइन। टाइममा आइपुगिँदैन, के हुन्छ, अर्काको चित्त बुझाउन सकिँदैन, तिनीहरू कुराहरूले आफूलाई दुःख दिइरहेको हुन्छ नि त मान्छेहरूले। अनि त्यो कुराहरू कसरी फेस गर्ने त? अब योभन्दा ठुलो दुःख अझै धेरै आउन बाँकी छ जिन्दगीमा, कसैले फ्युचर देखेको छैन के के हुन्छ। तर यस्तो होस् कि आफूलाई चाहिँ दुःख चाहिँ ठुलो सानो केही पनि नहोस् क्या, जे कुरालाई पनि इजिली लिन सकियोस् भन्ने चिजहरू चाहिँ डेभलप गर्नको लागि चाहिँ मेडिटेसनहरू गर्न जरुरी छ, पढ्न बुझ्न जरुरी छ। त्यसको लागि गुरु चुज गर्न जरुरी छ र मैले ओशोलाई चुज गरेको हो क्या, बुझ्नुभयो?
यसरी बुझ्दाखेरि भनौँ न फ्युचर कसैले देखाएको छैन होइन, हिजो पनि सङ्घर्ष गरेर आएको केटी हो नि त एलिना होइन।
अब त्यतिखेर त्यही कुरा ठुलो लाग्थ्यो नि, जुन बेला जुन अवस्थामा जे कुरा आइरहेको हुन्छ योभन्दा ठुलो त मलाई केही हुनै सक्दैन जस्तो लाग्छ। अनि अलिक पछाडि गएपछि फेरि केही भइहाल्छ नि, योभन्दा ठुलो दुःख त मलाई के होला र जस्तो लाग्छ। फेरि भन्दा भन्दै त्योभन्दा ठुलो आइरहेको हुन्छ क्या नसोचेको कुराहरू, अनि आफूले इमेजिन पनि नगरेको कुराहरू पनि त घट्छ नि त जिन्दगीमा होइन। तर त्यो बेला पनि सँगसँगै मर्न त सकिँदैन, टाउको फोडेर पनि त्यो जाँदैन, त्यो भरै छोड्छ।
सकिँदैन।
अनि तर त्यो कुराहरूलाई चाहिँ हटाउन होइन क्या, ह्यान्डल कसरी गर्न, त्यो बेलामा चाहिँ आफू कसरी रहने भनेर सिक्न क्या। त्यो दुःखै हटाउन त कसैले पनि सक्दैन।
सक्दैन। मेडिटेसन गर्दा मजा आउँछ।
लास्टै मजा आउँछ, तर मेडिटेसन गर्नको लागि जानुपर्छ अनि मात्रै मजा आउँछ।
ओके।
अब पहिला नि गएको हो म होइन, पहिला चाहिँ साँच्चीकै त्यस्तै अरूले भनेको भरमा ए त्यहाँ गयो भने त पुरा रिलिफ हुन्छ अरे, टेन्सन दूर हुन्छ अरे भनेर गएँ होइन। अनि त्यसपछि टेन्सन लास्टै धेरै टेन्सन थियो त्यतिखेर, म केही केही कुराले एकदमै धेरै धेरै अब जस्तै भन्दा पनि आफूले चाहिँ धेरै सोच्थेँ कि जे कुरा कसैले केही भन्यो भने पनि एकदम धेरै चित्त दुख्ने, अनि एकदम धेरै चाहिँ विचलित थिएँ भनौँ न होइन।
जस्तै?
अनि त्यसपछि गएँ, अनि गएपछि त्यो मनै लागेन क्या ध्यानमा, हुन्छ नि जे कुरा आफ्नो दिमागमा छ त्यही मात्रै आइरह्यो क्या। छ्या यस्तो पनि के मान्छेले के पत्याएको होला, केही नहुने रहेछ यस्तोमा आएर नि यो ध्यान स्यान यो मतलबै छैन, यत्रो कसरी के भन्ने हुन्थ्यो। अनि जस्तो कस्तो हुँदो रहेछ र दिमागमा फोहोर भएको ठाउँमा राम्रो कुरा हाल्यो भने मिसेर फोहोरै हुन्छ क्या, तर खाली पारेर राम्रो राम्रो कुरा मात्रै हाल्यो भने बल्ल राम्रो हुन्छ क्या। अनि।
अनि म यसपालि चाहिँ खाली पारेर गएको थिएँ, मलाई केही टेन्सन छैन, केही छैन, केही नै भएको छैन, मलाई जस्ट सिक्नु छ, मेडिटेसनको टेक्निकहरू सिक्नु छ, लाइफ के हो, मान्छे के हो भन्ने कुराहरू कति सर्च पहिल्यैदेखि गर्थेँ क्या, कहाँबाट आयो होला त मान्छेहरू, कसरी जन्मियो होला, किन दुःख हुन्छ, जति धनी मान्छेलाई पनि किन केही कुराले डिमान्डहरू बढ्दै जान्छ, अब पहिला हजारमा खुसी हुन्थ्यो, फेरि लाख कमाउँदा पनि खुसी छैन, अनि के गर्ने त भन्दाखेरि अनि त्यो चाहिँ भित्र भएको चिजलाई चाहिँ नचिनेर रहेछ भन्ने कुरा चाहिँ त्यसलाई कसरी चिन्ने भन्ने टेक्निकहरू चाहिँ सिकाउनुहुन्छ क्या मेडिटेसनमा।
सो खुसी हुनलाई आफूलाई चिन्नु पऱ्यो सुरुमा, होइन? त्यही रहेछ जीवन चाहिँ। के रहेछ?
खुसी हुनलाई खुसी खोज्नु भएन के, जे कुरामा पनि आफू चाहिँ ल भन्नु पर्यो।
ओके, आफूलाई ह्याप्पी हुन सक्नु पऱ्यो, होइन? सो थोरै अलिकति वैवाहिक जीवनतिर छिरौँ ल अलिकति।
हुन्छ,
कस्तो हुँदैछ वैवाहिक जीवन?
राम्रो भइरहेछ। के हो के त्यस्तो मलाई त्यो बिहे गरेर र बिहे नगरेर त्यस्तो केही डिफ्रेन्ट फिल हुँदैन, किनभने अब मैले त उहाँलाई अगाडि नै 2 वर्ष अगाडि नै हामी चिनेको हो नि त होइन। अनि त्यसमा पनि हामी कुरा गरिरहेको थियौँ। अहिले अब बिहे गरिसकेपछि एउटा अब नयाँ परिवार, नयाँ सबै कुरा, नयाँ रिलेसनहरू धेरै जोडियो, अब बुहारी भयो होइन, त्यो कुराहरू त फरकै छ, तर अब आफ्नो कुरामा चाहिँ त्यस्तो केही छैन।
फरक छैन। जस्तै 2 वर्षसम्म तपाईँहरूले चिन्दासम्म बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, अफेयरमा हुनुहुन्थ्यो। बिहे भयो, श्रीमती भयो, श्रीमान हुनुभयो, होइन? केही चेन्ज हुँदो रहेछ सम्बन्धमा? गर्लफ्रेन्ड बोयफ्रेन्ड अनि श्रीमान श्रीमती यो शब्द चेन्ज भए जस्तै सम्बन्धमा व्यवहारमा केही चेन्ज आउँछ?
अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको चाहिँ कमजोर सम्बन्ध हुन्छ के, जसले जे गरे पनि हल्लिहाल्ने भत्किहाल्ने टाइपको, अनि अब अलिक कमजोर हुन्छ। बिहे भनेपछि चाहिँ स्ट्रङ हुन्छ एकदमै सम्बन्ध, त्यो दुइटा फरक छ होइन। अनि हामी दुईजना चाहिँ एउटै हो भन्ने जस्तो हुन्छ। अब बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि पछि के हो भविष्य भन्ने जस्तो हुन्छ नि त दिमागमा होइन। तर अब बिहे भएपछि यही नै मेरो सबै हो भन्ने खालको हुन्छ। अब हुन त पहिला नै पनि अब आफूले साँचो मनबाट माया गरेको मान्छेलाई त अब जे गरे पनि उसको दुःख आफूलाई फिल हुने भइ नै हाल्छ। तर बिहे गरिसकेपछि चाहिँ अब धेरै धेरै नै स्ट्रङ हुन्छ सम्बन्ध चाहिँ, अब दुईजना एउटै हो जस्तो फिल हुन्छ।
फिल हुन्छ। जस्तै अघि तपाईँले भन्नु नि बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदासम्म अलिकति कमजोर, डगमगिने,
हो नि, अर्काले केही भनिदियो भने नि हो कि क्या हो है, अब ठिक हुँदैन कि क्या हो भन्ने हुन्छ। अहिले त अब केही कुरा भइहाल्यो भने होइन नि भन्ने हुन्छ क्या।
जुन सम्बन्ध प्रगाढ हुन्छ होइन, माया बढ्छ भन्नुभयो। बिचमा सरी टु से मैले यो धेरै व्यक्तिगत लाइफमा जानु हुँदैन मलाई थाहा छ, तर पनि अडियन्सले खोजिरहेको कुराहरू क्लियर पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? कहिलेकाहीँ गाईँ हल्ला आउँथ्यो कि विष्णु र एलिनाको सम्बन्ध त्यति राम्रो छैन, हल्ला यो देखासेखी गर्नेहरूले अथवा रिस गर्नेहरूले भन्ने क्या, अथवा न्युज पनि त्यस्ता आए। सम्बन्ध कहिले बिग्रेको थियो लाइफमा दुईजनाको बिचमा? जब सम्बन्ध जोडिएपछि कहिले बिग्रियो?
अब त्यो त बिग्रिरहन्छ नि, अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको बेलामा। अब अहिले बिहे गरेर पनि कहिलेकाहीँ अब झगडा भइहाल्छ, त्यो सम्बन्ध नै बिग्रिँदैन, सुमधुर भइरहन्छ। त्यो त कसैको पनि मलाई लाग्छ कसैको पनि हुँदैन, सानोतिनो झगडाहरू भइहाल्छ।
पक्कै पनि।
अब त्यो त्यतिखेर चाहिँ अब एकअर्काले अब घुर्की लगाएर तैँले पहिला बोलाउने कि मैले पहिला बोलाउने भनेर दुईजनाले पनि नबोलाएर एकदम शान्त भइरहेको बेलामा चाहिँ बिचमा अर्कोले आएर चाहिँ कुन चाहिँले हल्ला फिजाइदिएर चाहिँ भन्डाफोड भएर अब ठिकै भयो, त्यही कारणले बिहे भयो, त्यस्तो हो खासमा।
अनि भएको थियो बिचमा
त्यो त भइरहन्छ, अहिले पनि बिहे गरेर पनि कहिलेकाहीँ भइहाल्छ, ठस्स पर्ने नबोल्ने, कहिलेकाहीँ केही कुरा चित्त नबुझ्ने त्यस्तो भइहाल्छ। त्यो एकदमै राम्रै राम्रो त कहाँ हुन्छ र नि, त्यो दुईजना फरक फरक ठाउँ, फरक फरक नेचर, सबै फरक फरक, एकैचोटि मिल्नलाई त साह्रै पर्छ।
कहाँ हुन्छ र?
तर
बुझ्ने हो एकले अर्कालाई, होइन? सक्दो बुझ्ने,
त्यस्तो धेरै कमजोर थिएन रहेछ सम्बन्ध भनौँ न, त्यही भएर बिहे भयो।
यसरी बुझ्यो होइन? कमजोर बनाउनेहरूलाई चाहिँ के भन्नुहुन्छ? बनाउन खोज्नेहरूलाई चाहिँ कोही कोही त आयो होला नि त।
तपाईँहरूले सक्नुहुन्न भन्छ, अरू के भन्नु,
होइन, बनाउन खोजियो नि त, होइन? खोजिया रहेछ।
तपाईँहरू कोसिस गरिरहनुहोस् जिन्दगीभरि, सक्नुहुन्न भन्छु।
तर त्यही मान्छेहरूबाट के पनि हल्ला चलायो थाहा छ? खुट्टा तान्ने कतिका छन् तपाईँको लाइफमा?
त्यो त थाहा नै हुँदैन, खुट्टा तान्ने त कति हुन्छन् कति हुन्छन्, तानिराखुन् भनेर मात्रै छोडिदिन्छु।
है, छ है यहाँको लाइफमा पनि।
मेरो त गीतै छ, खुट्टा तान्ने मान्छेले तान्नु
होइन, गीत त कट्टा हानिदिन्छु नि छ नि, कसलाई हाने कट्टा?
सबै सबै छ। हो, आफूलाई जो जो त्यो कट्टा हान्ने भनेको त, कट्टा हान्ने भनेको काट्ने मात्र भन्न मिल्दैन नि त, साइड लाउने के, जो जो आफ्नो लागि हानिकारक छ तिनीहरूलाई कट्टा हान्दै जाने हो, चिन्ने हो, अनि कट्टा हान्दै जाने हो।
साइड लाउने। तर लाइक एउटा चिज चाहिँ मलाई के लाग्छ, एलिनालाई चिनेको चाहिँ मैले धेरै भयो होइन, भेट कम भए पनि चिनेको धेरै भयो। त्यो कभर सङदेखि मैले चिने हो होइन। त्यो बेला पनि एकताका कन्ट्रोभर्सी आयो, होइन? गीत चल्यो फेरि कन्ट्रोभर्सी आयो, गीत चलेन फेरि कन्ट्रोभर्सी आयो, बिहे गर्यो फेरि कन्ट्रोभर्सी नै जीवन हो क्या हो एलिनाको है, नचाहँदा नचाहँदै के।
त्यही त, मलाई त अब साउन्ड सिस्टममा त्यस्तै भयो।
त्यस्तै भयो।
अब जे गरे नै आउँदो रहेछ, मलाई त आजकल मस्तै लाग्दैन। अब ओसोमा जाँदा म मात्रै ओसो गएको छु छैन नि त। कति धेरै, कति 1 लाख सन्यासी हुनुहुन्छ नेपालमा। मैले चाहिँ के पृथ्वी नै उ गरेँ जस्तै क्या एक होइन।
होइन
अब त्यो त मलाई यो ओसोको प्रचार भएको चाहिँ एकदम राम्रो लागिरहेछ। एटलिस्ट सबैजनाले त नराम्रो सोचेको छैन, कोही कोही त इन्सपायर भएर त्यहाँ गएको पनि छ। मलाई खुद मेसेज पठाउनुहुन्छ कहाँ कसरी गर्ने तपोवन कसरी जाने भनेर होइन। मेरो कारणले मलाई सबै ज्ञानी हुनु परेन क्या, सबै राम्रो हुनु परेन। 5जना मान्छे मात्रै मेरो कारणले उनीहरूले आफूलाई खुसी हुन सिक्यो भने नि त्योभन्दा ठुलो पुण्य मैले जति दान दिएर नि हुँदैन क्या। अनि यो ओसोको बारेमा चाहिँ जति कन्ट्रोभर्सी अझै आओस् भन्न चाहन्छु, अझै धेरै फैलियोस्, एटलिस्ट सर्च गरौँ न ओसो के हो भनेर होइन। त्यो कुरामा खुसी छु। तर कहिलेकाहीँ अब आफूले गल्ती नगर्दा नगर्दा पनि आइरहन्थ्यो, अनि मलाई त बानी भयो क्या। अब त्यस्तै नै, अब मलाई केही मतलब लाग्दैन।
मैले पनि तपाईँले भने जस्तै म एकदम लाइफको डिपमा किन जान्छु थाहा छ, जो गेस्ट आउनुहुन्छ मलाई के लाग्छ उहाँहरू स्ट्रगल गरेर ठाउँसम्म पुग्नु भएको हो नि त, एलिनाले यत्तिकै यो कुर्सी पाउनु भएको होइन जस्तो लाग्छ क्या मलाई होइन। कुनै सङ्घर्ष छ क्या, जब त्यो सङ्घर्षको कुरा हामी सबै खोल्छौँ नि अनि तपाईँलाई हेर्ने मान्छे धेरै हुनुहुन्छ, अनि त्यहाँमध्ये कोही एकजनाले पनि एलिनाले त आज यति सङ्घर्ष गरेर ठाउँसम्म पुग्यो भने म किन सक्दिनँ भनेर आफ्नो वे चेन्ज गर्छ भने चाहिँ म सफल मान्छु कि फेरि। त्यसरी म
फेरि मेरो कस्तो हुन्छ भने मलाई हेरेर चाहिँ मान्छे किन अझै धेरै इन्सपायर हुन्छ भने, ओ बा यत्रो कमाएर यत्रो गरेर सबै चिज पुग्दा पनि मान्छे खुसी हुँदो रहेन रहेछ भनेर रियलाइज हुन्छ नि त मलाई देखेर होइन।
हो हो हो
अनि पहिला पहिला भनौँ न ध्यान गर यस्तो गर भन्नको लागि कति गाह्रो थियो नि त। जस्तै नेपालमा पनि अझै पनि उहाँनिर सुनाउनुहुन्छ क्या कति गाह्रो थियो, प्लिज ध्यान गर भनेर एक्लै ध्यान गरेर बस्नुभएको थियो अरे क्या। हाम्रो स्वामीजी हुनुहुन्छ नि उहाँ चाहिँ कोही कसैले नपत्याएर क्या। अब मलाई कति इजी भयो, एउटा भिडियो भाइरल भयो, कति धेरै मान्छे माझ पुग्यो क्या त्यो भिडियो होइन। ल त्यहाँ 30 लाखले हेरेको ठाउँमा 3जनाले त बुझ्ने मान्छे हो नि त हुन्छन् नि त, 3जनाले त पोजिटिभली पनि हेर्छन् नि त। मलाई धेरै चाहिएन क्या, मेरो कारणले गर्दा 3जना मान्छे त्यहाँ गएर आफूलाई दुःखबाट मुक्त गर्न आफूलाई ह्यान्डल गर्न सिक्यो भने thank you भगवान्, म उकादेकोमा भन्छु कि त्यही हो।
हिजोसम्म छोरी हुनुहुन्थ्यो, अहिले बुहारी पनि हुनुभयो। कुन सम्बन्ध निभाउन गाह्रो, छोरी कि बुहारी?
दुइटै निभाउन गाह्रो छ सम्बन्ध निभाउन त।
है?
अब छोरी, म त छोरी भन्दा पनि अझ धेरै छोरा जस्तो घरको होइन। अनि अब आफ्नो जिम्मेवारी हुन्छ। अनि मलाई कहिले त्यो घरको बिहे गरेर गए पनि म मेरो जिम्मेवारी चाहिँ सकिएको छ जस्तो लाग्दैन क्या। म जस्तो पहिला थिएँ म त्यस्तै छु। अनि अब यता बुहारी हुँदाखेरि तर मलाई एकदम मलाई प्राउडली भन्छु, मलाई चाहिँ कहिले पनि बुहारी जस्तो फिल भएको छैन घरमा जाँदाखेरि पनि होइन। मम्मी बाबाहरू एकदम बुझ्ने हुनुहुन्छ। अनि मलाई त्यो घरमा पनि मलाई म छोरी नै हो जसरी म झापामा बस्थेँ म बागलुङमा पनि त्यसरी बस्छु कि मलाई केही कुरामा पनि अनकम्फर्टेबल फिल हुँदैन, मलाई गाह्रो फिल हुँदैन, ला कसले के भन्छ भन्ने हुँदैन। मम्मी त मलाई साथी जस्तो, मेरो यता माइतको मम्मी पनि साथी जस्तो हुनुहुन्छ, यता मम्मी पनि साथी जस्तै हुनुहुन्छ। म जे कुरा पनि फ्रिली भन्न सक्छु होइन। अनि त्यही भएर चाहिँ आफूलाई चाहिँ अब सुन्थेँ पहिला पहिला कस्तो हुन्छ यस्तो हुन्छ भनेर। अनि लकिली अब मैले चाहिँ राम्रो घर अब अलिकति बुझ्ने परिवार पाएको भएर चाहिँ मलाई त्यस्तो छोरी बुहारीमा त्यस्तो धेरै डिफ्रेन्ट फिल भएको छैन अहिलेसम्म।
सो होइन, धेरैजनाले चाहिँ अथवा तपाईँले पनि कुनै इन्टरभ्यूमा अलिकति भन्नुभएको थियो कि अलिकति बुहारी भनेपछि अलिकति डर मनमा हुन्छ अरे क्या थोरै, होइन?
त्यो त भइहाल्छ नि। अब पहिला अब पुरा ऱ्याप हान्दै टिकटकहरू बनाइन्थ्यो होइन, अब अहिले ए अब चाहिँ हुँदैन है भन्ने खालको अलिकति कन्ट्रोलमा आइन्छ क्या। अनि अब अरू बेला अब प्याङऱ्याङ फ्याङऱ्याङ जसरी पनि जे गरे पनि जता जे बोले पनि हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो। आजकल चाहिँ अलिकति सोचेर बोल्नुपर्छ भन्ने जस्तो पनि हुन्छ। अनि अब चाहिँ बच्चा जस्तो भएर हुँदैन, अब चाहिँ म अलिक ठुली भएँ कि क्या हो भन्ने जस्तो पनि हुन्छ। कति आफै आफै रियलाइजेसन हुन्छ भित्रभित्र। बुहारी भइसकेपछि अब अलिकति जिम्मेवारी थपिएको, अब त्यस्तो आफैमा क्या त्यो फेरि अरूले गरेर होइन, आफैभित्र चाहिँ त्यो कुराहरू चाहिँ रियलाइज हुन्छ क्या।
होइन होइन,
मैले चाहिँ अब अलिकति लिमिटमा बस्नुपर्छ है भन्ने कुराहरू चाहिँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ आफै आफै कन्ट्रोलमा आउँछ।
त्यो महसुस हुने हो होइन। यसो धेरैजनाले भन्नुहुन्छ कि एउटा बुहारी छोरी हुन सक्दैन होइन, अथवा बुहारी बुहारी नै हो, छोरी छोरी नै हो, छोरीको बुहारीले छोरीको दर्जा लिन सक्दैन भन्छन्। अहिले तपाईँले धेरै लाइफ त बिताइसक्नु भएको छैन बिहे गरिकन होइन, जति बुझ्नुभयो के लाग्छ?
अब त्यो त सत्य नै हो, बुहारी त बुहारी नै हो, अनि छोरी भनेको छोरी नै हो। अब त्यो ब्लडको रिलेसन छ नि त, पछि जोडिएको रिलेसन एउटा छ, खुनको रिलेसन भनेको एकदम त्यो सकिँदैन कि त्यो रिलेसनसँग कम्पेयर गर्न सकिँदैन क्या। अनि त्यही भएर म छोरी बुहारी एउटै हो भन्नु चाहिँ जस्तो चाहिँ मलाई लाग्दैन। छोरी र बुहारीमा डिफ्रेन्ट चाहिँ हुन्छ, तर अब कतिको डिफ्रेन्ट हुन्छ भन्ने कुरा त परिवारमा म्याटर गर्छ।
पक्कै पनि फरक हुन्छ होइन, त्यो पक्कै पनि तपाईँले भने जस्तै ब्लडको रिलेसन छ नि त त्यहाँनिर। सो कहिलेकाहीँ चाहिँ के लाग्छ तपाईँलाई, रगतको नाताभन्दा भावनाको नाता बलियो हुन्छ भन्छ, हो कि होइन?
त्यो पनि हुन्छ, तर अब आमासँगको नाता जस्तो चाहिँ हुँदैन नि त। त्यही कुरामा मैले छोरी र बुहारी भनेको जति नै बलियो भए पनि, जति नै जे गरे पनि, कुटे पनि मारे पनि आमा त आमा हुन्छ नि त। त्यही भएर आमासँगको सम्बन्धमा चाहिँ अब अरू सम्बन्धमा कम्पेयर गर्न मिल्दैन। तर अब अरू त अब भावना आफ्नो मनको सम्बन्धमा जसले जो राम्रो हुन्छ, आफ्नो नजिक हुनुहुन्छ, अब त्यो त्यो त्यस्तो त्यस्तो कुरामा त अब मनको सम्बन्ध खुनको भन्दा पनि ज्यादा हुन्छ कुनै कुनै कुरामा चाहिँ धेरै नै हुन्छ।
पक्कै पनि। मेकअप कतिको गर्नुहुन्छ?
गर्छु त, मेकअप त देखिरहनु भएको छ।
सो त्यो प्रोग्राममा धेरै कुदिराख्नुपर्छ है। सो अलिकति प्रोटेक्सनको लागि पनि जरुरी छ स्किनको लागि। सो हामीसँग एउटा सानो उपहार रहेको छ, हुन त उपहार सानो ठुलो हुँदैन भनिन्छ।
हजुर।
पहिलाभन्दा अलिकति राम्रो भएको छु है।
हो र?
एन प्लस प्रोफेसनल रहेको छ, एकदमै राम्रो छ।
ए सुनेको थिएँ, गरेको पनि छु होला कि सनस्क्रिनहरू।
पहिला युज गर्नुभएको थियो? ओके, बिर्सिनु भयो होला। यहाँलाई सानो उपहार,
मेरो फेरि त्यो एउटै युज गर्दिनँ, चेन्ज गरी गरी युज गर्छु। ठिकै छ।
सानो उपहार यहाँको लागि।
ल त धन्यवाद धेरै धेरै। अब युज गरेर फेरि पछि आउँदा भन्छु है त।
बोलाइहाल्छु म होइन। सो त्यसै गरी हामीसँग अर्को पनि रहेको छ एचओ हेयर ओइल। यो चाहिँ म आफै पनि युज गर्छु, एन प्लस पनि गर्छु। अनि यसले चाहिँ यसको राम्रो सिद्धान्त चाहिँ के छ भन्दा चाहिँ कपाल उमार्ने भन्दा पनि झर्न नदिने क्या होइन, प्रोटेक्सन गरौँ।
ए प्रोटेक्सन गर्ने,
झर्दै झर्दै किन उमार्नु पऱ्यो र होइन र?
त्यो पनि हो।
अनि उमार्न पनि केही हदसम्म हेल्प गर्छ यसले। तपाईँको चाया छ भने चाया पनि हराउँछ, अनि सिल्की पनि बनाउँछ, स्ट्रङ पनि बनाउँछ।
ए
एकचोटि प्रयोग गर्नु।
त्यही त, मैले चाहिँ तेलहरू चाहिँ मेरो कपाल अलरेडी बाक्लै छ, अब हेरौँ न यसलाई बचाउनलाई ट्राई गर्छु।
ठिक छ, बचाउनलाई पनि त फ्यामिलीमा कसैलाई छ भने उहाँहरूले पनि युज गर्नुभयो त होइन।
ए अँ हुन्छ।
इफ अनि तपाईँहरूलाई त्यो अलिकति युज गर्न जानिएन, मसाज जानिएन भने यहाँ उहाँहरूको धेरै ठाउँमा स्टोर छ, त्यहीँ भिजिट पनि गर्न पाउनुहुन्छ तपाईँहरूले।
ए सर्च गर्दा पनि भेटिएला नि त।
मैले लगिदिन्छु, तपाईँले पेमेन्ट गर्नु पर्दैन है। त्यो मसाजहरूको लागि कसरी कहिलेकाहीँ हाम्रो वे मिल्दैन नि त गर्ने, सो उहाँहरूले सिकाइदिनुहुन्छ हामीलाई है।
ए ए हजुर, ए हुन्छ हुन्छ, ल धेरै धेरै धन्यवाद।
सानो उपहार फेरि यहाँलाई आइराख्नुपर्छ कि उपहार पाइराखिन्छ। जब जन्मघर छोडेर अब थाहा हुन त टाढा त होइन, तर पनि एउटा भावनाले टाढा बनाइदिन्छ क्या। जब विवाह हुँदैछ, सिन्दुर हालिँदैछ, अब जाँदैछु भने चाहिँ जन्मघर अब म छाड्दैछु भन्ने हुन्छ होइन।
अँ
त्यो फिलहरू आयो मनमा जब विवाह गरेर अब डोली अन्माउने बेला हुन्छ, बिदाई गर्ने बेला हुन्छ, त्यो बेला
कस्तो भइहाल्छ नि त्यो, कति रोएको थिएँ म, आम्मा म त रुन्न भनेको झन् कस्तो रुन आयो। अब त्यतिखेर कति कुराहरू आयो क्या। अनि फेरि बाबा मम्मीहरू रोएको देखेर झन् कस्तो नराम्रो लाग्छ नि त। जे भने सधैँ सधैँ त अब पहिला सर झापा कुदे जस्तो हुँदैन नि त बिहे गरेपछि।
हुँदैन।
मेरो त घर अब त्यो त घरबाट माइती भयो क्या।
हो हो हो।
अनि त्यो कुरा चाहिँ एक्सेप्ट गर्न लास्टै गाह्रो हुन्छ सुरु सुरुमा। अनि सबै कुराहरू दिमागमा के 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 आइरहेको हुन्छ। अब सँगै खोइ के आयो भाइ जम्मैको अनुहार हेरेर कस्तो माया लाग्यो अनि ला भन्ने जस्तै भयो।
के के आएको थियो त्यो बेला साँच्चै?
अब एक किसिमले त पुरै अब म त जातै फेरेर अब अर्कै नै भएको हो नि त होइन, अब घरलाई माइती भन्नुपर्ने।
हो हो हो।
अनि त्यस्तो त्यस्तो कुराहरू हुन्छ नि। अब अहिले पनि कहिलेकाहीँ अब बिर्सिहाल्दो रहेछु क्या। अब हामी अब दसैँमा अब तिनजना सँगै राखेर मम्मीले टिका लगाइदिन्थ्यो, अब म त उता उता जानुपर्छ नि त अब त होइन। अनि त्यस्तो त्यस्तो कुराहरू हुँदाखेरि चाहिँ ओहो मैले त बिहे गरेर यस्तो भयो है भन्ने जस्तो चाहिँ लाग्छ। त्यस्तो दुःख मन त होइन, तर पनि डिफ्रेन्टहरू चाहिँ त्यस्तो त्यस्तो कुरामा हुन्छ। अब जस्तो लक्ष्मी पूजामा म सधैँ उहीँ हुन्थेँ, अब उता हुन्छु अनि त्यहाँनिर अब हेरेर जानु पऱ्यो।
घरमा अब माइत भयो अब त होइन।
अनि गएको ए माइत आइ भन्छ जाँदाखेरि पनि होइन, त्यस्तो त्यस्तो हुन्छ। अनि झन् पहिला पहिला कस्तो अप्ठ्यारो हुन्थ्यो होला जस्तो लाग्छ क्या। अब अन्जान घर, अन्जानसँग बिहा गरेर सासु ससुरा नियमहरू त्यस्तै पहिला पहिला झन् कति हुन्थ्यो होला। अहिले त अलिअलि कस्तो कस्तो भइरहेको हुन्छ, आफूलाई खल्लो टाइपको लाग्छ कुनै कुनै कुराहरूमा भन्ने जस्तो हुन्छ। र पनि ठिकै छ, अब गर्नै पर्छ, सबैले गरेकै कुरा हो।
होइन, त्यो छोरी मान्छेको घर हुन्न भन्थ्यो रहेछ है।
मेरो त कहाँ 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 अस्ट्रेलिया, काठमाडौँ, झापा, बागलुङ, कहाँ हो कहाँ, घर कहाँ हो भन्दा कहाँ भन्नु कहाँ भन्नु।
छोरीको आफ्नो घर र आफ्नो थर कहिले हुँदैन अरे क्या, होइन?
तर यस्तो हुँदो रहेछ हौ, बिहे गर्नुभन्दा अगाडि चाहिँ नाम कमायो भने थर फेर्नु पर्दैन। मलाई एलिना सापकोटा कसैले भन्नुहुन्न, एलिना चौहान भन्नुहुन्छ।
चौहानै भन्नुहुन्छ। सो अलिकति थोरै जुन सफलता एलिनाले पायो, यति सजिलो थियो सफलता पाउनलाई?
त्यो मलाई कस्तो, म चाहिँ साँच्चै भन्नुपर्दा नि सफलताको पछि चाहिँ कुद्दै कुदिनँ कि, अनि आफै आफै भएको। अब तपाईँलाई सक्सेस म लाग्छ होला, मलाई चाहिँ लाग्दैन क्या, मलाई अझै धेरै कति धेरै गर्नु छ जस्तो लाग्छ क्या। किनभने जहिले म आफूभन्दा माथिको मान्छेलाई हेरिरहेको हुन्छु नि त। अनि त्यस पछाडि अब यतिमै भन्ने पनि हुँदैन, अझै धेरै कति धेरै गर्नु छ, अझै धेरै गर्नु छ जस्तो लाग्छ। अनि त्यतिखेर पनि मलाई धेरै चाहिएको थिएन कि, एउटा गीत गरे पनि खुसी हुन्थेँ, दुईवटा रेकर्डिङ भए पनि खुसी हुन्थेँ, प्रोग्रामै नभए पनि खुसी हुन्थेँ। पछि प्रोग्राम आउनु थाल्यो, अलिअलि प्रोग्राम आउँदा पनि खुसी हुन्थेँ, धेरै प्रोग्राम आउँदा पनि खुसी नै हुन्थेँ। त्यही भएर यो करियर सक्सेस यस्तो यस्तो कुराहरूमा चाहिँ म धेरै पछि नलागेको भएर मैले पाइरहेको छु। त्यही भएर म एकदम त्यही कुरामा धेरै सन्तुष्ट छु।
जे त्यसै खुसी हुनुहुन्छ।
एकदम।
सङ्घर्ष कति गर्नु पऱ्यो लाइफमा?
अब सङ्घर्ष त अब गर्नै पऱ्यो होइन, सानैदेखिको। अब मलाई चाहिँ फेरि यो धेरै सङ्घर्ष यस्तो गरेँ मैले उस्तो गरेँ भनेर सुनाउन बिल्ला लाग्छ कि, किन भन्नु न।
म चाहिँ किन सोध्छु भन्दाखेरि चाहिँ तपाईँले किन, म किन सोध्छु, मैले अघि नै भनेको थिएँ याद छ, ए तपाईँले हिजोको दिन सुनाउनु भयो भने तपाईँको कुरा सुनेर, हाम्रो कुरा सुनेर कोही एकजनाले लाइफ चेन्ज गर्छ भने चाहिँ मेरो लागि सफलता हो कि। मलाई कति भ्यू जान्छ मलाई त्यो थाहा छैन होइन, बट जतिले हेर्नुहुन्छ त्यहाँमध्ये एकजनाको लाइफ चेन्ज भयो भने चाहिँ मेरो प्रोग्राम आजको सफल मान्छु क्या म चाहिँ।
तर म चाहिँ अब आफ्नो ठाउँमा दुःख थियो होइन, तर मैले भन्दा पनि धेरै दुःख सङ्घर्ष दुःख पाउने मान्छेहरू हुन्छन् नि त। अनि यो कुरा मैले भनिरहँदा छुँदैन क्या, अनि त्यही भएर मलाई आफ्नो सङ्घर्ष बताउन मन लाग्दैन थियो। मेरो लागि सङ्घर्ष थियो, तर मभन्दा पनि अझै धेरै सङ्घर्ष, अझै धेरै दुःखी, अझै कति डबल दुःखी मान्छेहरू हुन्छन् क्या, अनि अझै धेरै सङ्घर्ष गरेर इन्डस्ट्रीमा आएको हुन्छन्।
पक्कै पनि।
तर म चाहिँ के भन्न चाहन्छु भने जसले मलाई हेरिरहनु भएको छ, जसले म यो ठाउँमा एलिनाको ठाउँमा पुग्न पाए हुन्थ्यो भनेर सोच्नुहुन्छ, उहाँहरूले एउटा मात्रै कुरामा ध्यान दिनुभयो भने उहाँहरू सक्सेस हुनुहुन्छ। एउटा भनेको चाहिँ नछोड्ने, मैले गर्छु भनेर त्यो कामलाई पक्र्ने। अर्को भनेको कन्फिडेन्ट के, कन्फिडेन्ट चाहिँ जहाँ पनि चाहियो क्या, म चाहिँ कोहीभन्दा कम छुइनँ भन्ने चाहिँ आफूभित्र चाहिँ हुनु पऱ्यो क्या।
चाहियो।
बाहिर अरूले जेसुकै भन्नु मतलब छैन, मेरो लागि चाहिँ म हिरो हो भन्नु पऱ्यो नि त।
आहा आहा
अनि भित्र चाहिँ कन्फिडेन्ट चाहिँ एकदम धेरै हुनु पऱ्यो। अनि त्यही भएर छोड्नु भएन, आज गीत चलेन अब भए भन्नु भएन कि अर्को गर्ने कि अर्को गर्ने अर्को गर्ने गर्ने, एउटा न एउटा चलिहाल्छ, 50वटा निकाल्दा एउटा त चलिहाल्छ नि। मैले के मेरो 50वटा हिट गीत होला, मैले त्यति मात्रै गीत गरेको हुनुला त, मैले त 900वटा गीत गरेको छु नि त, 900वटामा 50वटा पुग्यो होला हिटमा होइन।
आहा।
अनि त्यस्तो हुन्छ नि, त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। अब दुःख भन्ने कुरा त अब पहिला पहिला नयाँ नयाँ आउँदा अब यो काठमाडौँ नै नचिनेको नदेखेको, एक्लै अब आफ्नो अगाडि पछाडि अब आफ्नो हुन्छ नि परिवारहरू त्यो फिल्डबाट हुन्न थियो, कता जाने के गर्ने कस्तो धेरै डर हुन्थ्यो नि। अब होस्टेलमा बसेर गरियो होइन, बिस्तारै बिस्तारै गर्दा गर्दै अब कतिखेर कतिखेर राम्रो हुँदै गयो भन्ने कुरा पनि फिलै गर्न पाएन क्या। बिस्तारै बिस्तारै वात्तै भएन नि त मेरो चाहिँ, डाउन हुँदै फेरि खबरसँग आउने, कन्ट्रोभर्सी आउने, डाउन हुने, फेरि एउटा गीत चल्ने, फेरि डाउन हुने, अप्स एन्ड डाउन भएको भए भयो। अनि त्यही भएर मलाई चाहिँ अब लकडाउन थियो त्यो बेला, अनि प्रोग्रामहरू पनि हुन्थेन, रेकर्डिङ मात्रै हुन्थ्यो, दिनमै कति रेकर्डिङहरू गरिन्थ्यो। अनि जे होस् पहिला पहिलाको सङ्घर्ष छ, तर यो म्युजिक फिल्डमा लागिसकेपछि चाहिँ जे होस् मेरो राम्रो दिनहरू मात्रै आयो भनौँ न।
कन्ट्रोभर्सीले लाइफमा केही असर गर्यो?
सुरु सुरुमा गरेँ नि मलाई, सुरु सुरुमा अब त्यस्तो गालीहरू सुन्ने यस्तो गर्ने बानी थिएन होइन। अनि त्यो एउटा इन्टरभ्यूमा त्यो रवि दाईको बारेमा बोल्दाखेरि मैले सबभन्दा धेरै गाली खाएको थिएँ होला क्या। तर त्यसमा मेरो इन्टेन्सन चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ रङ थिएन, तर बुझाइ चाहिँ रङ भयो।
रङ भयो।
अनि त्यसमा मेरो गल्ती थिएन, मैले त्यत्तिकै गाली खाएँ भनेर मलाई कति दुःख लागेको थियो, किनभने त्यहाँनिर अब मेरो रिपोस्टहरू धेरै आएको थियो, एक्सिडेन्ट भएर मरी भन्नेहरू, अनि मरिजा भन्नेहरू, अनि के के म्यासेजहरू होइन।
आ आ
त्यही भएर मलाई त्यो कुराले चाहिँ अब मेरो आमालाई गाली बाबालाई गाली गर्दाखेरि चाहिँ नराम्रो लागेको थियो। अनि तर पछि पछि मैले यिनीहरूले भनेर के हुन्छ र भन्ने जस्तै भएर चित्त बुझाएँ। त्यस पछाडि धेरै कन्ट्रोभर्सीहरू आउँदै गए। अनि पछि मैले भन्नाले सबभन्दा धेरै गाली खाएको चाहिँ फर्स्ट टाइम लाइफमा चाहिँ त्यति बेला हो क्या।
आ त्यही थियो। सो कन्ट्रोभर्सीले करियरलाई पनि कहिले अप एन्ड डाउन गर्छ?
त्यस्तो चाहिँ हुँदैन।
जस्तै एकताका खोल्न भन्न मिल्छ मिल्दैन थाहा छैन, नभए काटेर फालिदिन्छु त्यो क्वेसन पनि म। साउन्ड सिस्टमको लागि भएको थियो नि, ठुलै कन्ट्रोभर्सी भएको थियो, विज्ञप्ति धरी आयो क्या, एकजनाको विरुद्ध पुरै संस्था विज्ञप्ति आयो, त्यसले केही असर गरेको थियो लाइफमा?
त्यसले लाइफमा त असर गरेन। हेर्नु, प्रोग्राम त मैले डेली गरिरहेको थिएँ, तर अब खासमा मेरो पनि गल्ती त मेरो पनि थियो होइन, तर मेरो मात्र चाहिँ थिएन, अहिले पनि भन्छु मेरो मात्र चाहिँ थिएन, किनभने त्यहाँ पानी परिरहेको थियो अनि उहाँले चाहिँ मोनिटर राखिदिनु भएको थिएन, मोनिटर बिना सुन्ने र गाउन अप्ठ्यारो हुन्छ। अनि मैले चाहिँ यो साउन्ड चाहिँ एकचोटि मिलाइदिनु न भन्दाखेरि चाहिँ आफ्नो भोकल मिलाउनु भन्नुभयो। अनि मलाई त्यो एकदम प्रेसरमा गीत गाइरहेको थिएँ होइन, अनि फेरि त्यो प्रोग्राममा जानुभन्दा अगाडि एक्सिडेन्ट भएको थियो कि, म चढेको ट्याक्सी चाहिँ एउटा स्कुलको बससँग ठोकिएर के, अनि त्यो दिमागमा डर पनि थियो, यस्तो दुःख गरेर आइरहेको छु होइन, ज्यानको बाजी फालेर त्यति टाढाबाट, अनि अझै उसले मलाई डिसरेस्पेक्ट गर्दाखेरि त मलाई चित्त दुख्छ नि त। अनि मैले त्यही भएर आफ्नो बोली चाहिँ उ गर भनेर मेरो अलिकति भाषा चाहिँ ठाडो भएर अनि फेरि म रिसाएँ पनि। अनि जे भए पनि कलाकार हुनुभन्दा अगाडि त म मान्छे हो नि त, मलाई त अब आफूलाई नै उ गर, मलाई त अनि त्यो भएर मैले भनेँ।
हो, मानवता हो।
अनि उहाँलाई अस्ति स्टेजमा मैले भेटेको थिएँ अर्को स्टेजमा होइन, यस्तो सोझो हुनुहुँदो रहेछ हेर्दाखेरि, अनि मलाई अनुहारै देखेर माया लाग्यो क्या। अनि भाइ तिमीलाई त्यस्तो बोल्न आउँछ है भनेर भने मैले। अनि दिदी अब त्यो बेला गल्ती भइहाल्यो, जोसेर यस्तो गरिहालेँ, अब ठिक छ भनेर नि हात मिलाएर फोटो खिच्यौँ। तर अब बिचमा उसलाई, ऊ पनि सोझो मान्छे रहेछ, उसलाई उक्साउने, अब आफ्नो फाइदा त हेर्छ नि कसैको गल्तीमा, उसलाई पनि उक्साउने अनि निकाल्न लगाउने, त्यस्तो त्यस्तो भएर चाहिँ त्यो अर्काले ठुलो बनाइदिएको झगडा हो, नत्र त्यहीँ सकिएर उसले मलाई फेरि त्यही बेला सरी भनेको थियो कि।
सबैजना। त्यही त मैले अचम्म लाग्छ कि एलिनाको लाइफमा चाहिँ मात्र किन यति धेरै गर्छन्, हुन्छ त अर्को लाइफमा हुन्छ त होइन, कहिलेकाहीँ कलाकार कतिजना लडेकै देखिएको छ गाउँदा गाउँदै स्टुडियो लडेर,
खोइ फलेको फलेको रुखमा झट्टारो आउँछ भने जस्तै होला नि त।
त्यो फिल हुन्छ आफूलाई होइन। त्यो यतिको पोजिटिभ चाहिँ हुनुपर्छ है माइन्ड साँच्चै। यो सबै अहिले ध्यानले हो।
होइन तर दाइ त्यो म ध्यानमा गएको कति नै भयो दाइ, एक हप्ताले मान्छेले यति धेरै त उ गराउँदैन।
ल्याउँदैन संस्कार, आमा बाबाले दिएको संस्कार।
मैले त म संस्कार भन्दा पनि म आफै खोजिरहेको, गल्ती गर्दै सिक्दै हो क्या। मैले जिन्दगीमा यति धेरै गल्ती गरेको छु कि, यति धेरै गल्ती गरेको छु कि सबै गल्तीबाटै सिकिरहेको छु क्या मैले। सबै जति पनि सिकेँ मैले गल्तीबाटै सिकेको छु क्या। तर गल्ती गरेर रियलाइज गर्न सक्ने क्षमता मसँग छ, आफ्नो गल्ती मैले देख्छु, त्यही ठुलो कुरा हो जस्तो लाग्छ। नत्र मान्छेले कहिले पनि आफ्नो गल्ती देख्दैन क्या, जहिले अर्कालाई मात्रै ब्लेम गरिरहेको हुन्छ।
पक्कै पनि।
अनि म चाहिँ मबाट पनि केही भयो होला भन्न सक्ने क्षमता मसँग छ होइन, त्यही भएर म आफूलाई सुधार्नतिर लाग्छु क्या, अर्कालाई सुधार्न भन्दा पनि।
नाइस।
आफूलाई कसरी सुधार्ने भन्दाखेरि भगवान्लाई ढोगेर पशुपति गएर मात्रै हुँदैन क्या, पशुपति जाँदाखेरि जाउन्जेल मात्रै शान्ति हुन्छ, फर्केर आएपछि फेरि त्यो अशान्ति फेरि डेभलप भइहाल्छ क्या। तर मेडिटेसन गरेर आफू 24 घन्टा एकदम खुसी छ भने त अगाडि केही नराम्रो भइरहेछ भने त्यो मनै विचलित हुँदैन रहेछ क्या। अनि त्यस्तो त्यस्तो कुराहरूको लागि चाहिँ हो। अनि पोजिटिभिटी त पहिलादेखि मेरो कभर सङ डिलिट भएन त, मैले त्यो कुरालाई कस्तो पोजिटिभ लिएको थिएँ भन्नु न, त्यो कभर सङ डिलिट नभएको भए म अहिले अफिसियल सिङ्गर हुन्थिनँ क्या, कभर सिङ्गरै हुन्थेँ क्या।
हो, थिएन,
अब मैले त्यही कुरालाई मैले त्यो जुन दाइले डिलिट गर्नुभयो त्यो दाइलाई मैले फोनमा एउटा चिज भनेको थिएँ, म त कहिल्यै बिर्सिन्न होइन, त्यो दाइले बिर्सिसक्नु होला, मैले चाहिँ बिर्सिन्न। त्यो गुलेलीलाई हुन्छ नि, मट्याङ्ग्रालाई त्यो गुलेलीको पछाडि ढुङ्गालाई जति तन्कायो नि त्यो त्यति टाढा पुग्छ अरे क्या।
टाढा जान्छ।
अनि तपाईँले अहिले मलाई तान्नु भएको छ तर म टाढा पुग्छु भनेर भनेको थिएँ क्या। त्यो डिलिट हुँदा पनि मलाई चित्त दुखेर भनेको थिएँ। अनि साँच्चै नै मैले त्यो बोलेको कुरा पुऱ्याएँ जस्तो पनि लाग्छ आफ्नो तर्फबाट। कति अब मेहनत गऱ्यो होइन, अरूले हेर्दा पो फ्याट्ट एउटा अर्का गीत गाई यसो यसो गरी आइहाली कस्तो भन्छन् नि त, त्यस्तो हुँदैन कि। कति अब त्यो कस्तो कस्तो बेला मैले गीत गाउन स्टेज चढेको छु, कस्तो कस्तो बेला कति बिरामी हुँदा के अरे हस्पिटलबाट ल मेरो त प्रोग्राम छ ल निकालिदिनुहोस् पानी भनेर त्यो पानी चढाइरहेको बेलामा पनि निकालेर हिँडेको छु होइन। थरथर थर हात खुट्टा कामेर पुरै ज्वरो आइरहेको बेलामा पनि ढल्ने बेलामासम्म पनि गएको छु क्या, त्यस्तो पनि गरेको छु नि त। त्यो पनि त स्ट्रगल त हो नि होइन र?
हो नि, हो नि। कलाकारको आफ्नो लाइफ हुँदैन अरे क्या होइन। जस्तै घरमा आमा बाबा बिरामी हुनुहुन्छ, अब आफूलाई जन्म दिने आफ्नो परिवारको सबैभन्दा ठुलो मान्छे बिरामी हुनुहुन्छ अहिले त दर्शकलाई त्यहाँ गएर नचाहिरहनु पर्छ कि
मेरो माइजू खस्ने बेला मैले त्यस्तो गरेको थिएँ कि, यस्तो त्यतिखेर मलाई लास्टै नराम्रो फिल भएको थियो कि माइजूको त्यस्तो भएको थियो, अब उमेरै पुगेको थिएन।
हो र?
अनि घरमा त्यत्रो घटना हुँदाखेरि पनि मैले चाहिँ अब प्रोग्राममा थिएँ। अनि मलाई त्यतिखेर चाहिँ मलाई यस्तो त्यो प्रोग्राम सकिसकेपछि यति नराम्रो लागेको थियो होइन। अनि त्यतिखेर मैले हो यस्तोलाई भन्दो रहेछ स्ट्रगल भनेर थाहा पाएँ। अब स्ट्रगल भनेको के हो त, आउने गाउने के स्ट्रगल गर्नुपर्छ र म्युजिकमा भन्थेँ। तर मान्छेको वचन छ भने कस्तो दुश्मन कमाउनलाई नि प्रगति गर्नुपर्दो रहेछ,
है
केही गर्नु पर्दैन अरू।
कस्तो मिठो शब्द है, दुश्मन कमाउनलाई केही नगर्नुहोस्, प्रगति गरे पुग्छ।
अँ
वाउ, छ दुश्मन?
होला नि त, अनि त्यो त मलाई थाहा छैन नि त, त्यो जल्ने मान्छेहरूलाई कसरी थाहा पाउनु भन्नु त। अनि आफ्नो कारणले कसैलाई दुःख नदिनु भन्नुहुन्छ कि, तर आफू आफ्नो प्रगति देखेर आफू राम्रो भएको बेला कोही जल्छ भने चाहिँ त्यसमा चाहिँ पाप लाग्दैन,
जलोस् है।
त्यसमा चाहिँ आफूलाई पाप लाग्दैन, त्यो उसको उसको कुरा हो नि त। आफ्नो तुच्छ वचनले, आफू नराम्रो बोलेर, आफ्नो एक्सनले कसैलाई चित्त दुख्यो भने चाहिँ आफूलाई पनि पाप लाग्छ अरे होइन, त्यो नगर्नु रे। तर आफू राम्रो भएर आफू एकदमै मस्तीमा हिँडेको देखेर अर्को भतभती पोलेर सुत्न सक्दैन भने चाहिँ त्यो चाहिँ पाप लाग्दैन अरे क्या।
सही सही हो। भनेपछि यहाँको लाइफमा दुश्मन छ जस्तो लाग्छ छैन जस्तो लाग्छ? दुश्मन छ।
छन् भन्दैछु त, मैले देख्दिनँ, मेरो मित्र नै मेरो दुश्मन भइरहेको हुनसक्छ क्या, मैले भन्न सके थाहा हुँदैन के। आजकल दुश्मनहरू दुश्मन के दुश्मन के कसरी थाहा पाउनु भन्नु त दाइ? दुश्मनको एउटा त्यो पुरा अब पहिला पो राक्षस भन्दाखेरि पुरा सिङ सिङ पलाएको राक्षसहरू भनेर हामी सिरियल हेरेर हेर्दा राक्षस भन्ने, अब दुश्मन भनेर यहीँ दुश्मन लेखेर त आउँदैनन्, एकदम मित्र बनेर आउँछन् दुश्मन भनेको सधैँ।
आउँदैनन्।
आफन्त र साथी नै हुन्छन् है फेरि दुश्मन, बाहिरको मान्छे हुँदैनन् नि फेरि।
है।
यति चाहिँ ढुक्कै हो फेरि, नचिनेको जुन मेरो फ्यानहरू हुन्छन् उहाँहरू मेरो दुश्मन हुँदैनन् क्या, जो मेरो नजिकको हुन्छ, जो मेरो आफन्तहरू वरिपरि हुन्छन् उनीहरू नै हो, जसलाई मैले गरेको हुन्छु नि त्यही नै हुन्छन् दुश्मन चाहिँ फेरि।
कहिले हुन सक्दैन हो। साथीभाइबाट धोका खाइएछ लाइफमा?
साथीभाइहरूबाट त्यस्तो धोका त खाइएको छैन। अब त्यो मेरो फेरि त्यस्तो बेस्ट फ्रेन्ड भनेर एउटैसँग त टाँसिरहने हुँदैन, मेरो साथी चेन्ज भइरहन्छ होइन, एउटासँग गयो भने अहिले मिल्छु, उता गयो भने उता मिल्छु, अब त्यो कुराले उनीहरूलाई चित्त दुख्न पनि सकेको हुन्छ।
भइरहेको हुन्छ।
अब धोका त अब एक दुईचोटि भएको पनि होला, किनभने अब म आफूले नभन्नु भनेको कुराहरू गएर बाहिर सुनाइदिने, अनि यस्तो न्युजहरू कसरी आउँछ त? यो ब्रेकअपहरूको न्युज साथीबाटै आएको हो क्या यो, मलाई थाहा छ फेरि, किनभने मैले कसैलाई ट्रस्ट गरेर केही कुरा सेयर गरेँ, उसले बाहिर नभए त पर्सनल कुरा हो नि त, कसरी आयो भन्न, मैले त गएर मिडियालाई ल लेखिदिनुहोस् दाइ त भन्दिनँ होला आफ्नो बारेमा।
पक्कै पनि हो।
आफै आइहाल्यो फेरि कसै न कसैले त दिएरै हो कि त्यहाँनिर के लेखिरहेको थियो भने स्रोतका अनुसार, अब त्यो स्रोतको हो त, त्यो स्रोत साथी नखोजेको क्या, खोजेर थाहा भयो भने आफैलाई तनाव हुन्छ नि त, थुक्क जस्तो हुन्छ, ल त गरी खाऊ स्रोतको भलो होस् भनेर छोडिदियो।
पक्कै पनि। पक्कै पनि। खोजौँ अब। अर्को तनाव। स्रोतका अनुसार। भनेपछि बिचमा ब्रेकअप भएको थियो?
भन्दैछु त, हाम्रो भइरहन्छ, भइरहन्थ्यो, भइरहन्छ के, बुझ्नु भएन?
ए ओके। आहा आहा।
त्यो अब नबोल्ने त्यो जसको पनि हुन्छ के, मेरै आमा बाउको पनि हुन्छ, अरू पनि देख्छु क्या मैले। एउटा कुनै घरमा तपाईँ 15 दिनसम्म एउटा कपाल भएको घरमा बस्नुभयो भने पाहुना 2-3 दिन कन्ट्रोल होला होइन, पाहुना छ बात नहुन्न भनेर, त्यस पछाडि 5 दिनदेखि अलिअलि सुरु हुन्छ, 15 दिनसम्म निस्किहाल्छ क्या।
सबै थाहा हुन्छ।
त्यो जस्तो नेचुरल कुरा हो क्या, त्यो रोक्ने होइन। तर त्यो कुरामा चाहिँ अब हामी चाहिँ अलि अलि लामो बेरसम्म चाहिँ नबोली बसेको थियौँ। अब त्यही आवेशमा आएर कसलाई पीडा पोखेँ होला मैले होइन, हेर न यस्तो भयो भनेर भनिदियो, उसलाई स्योर भयो होला कि यिनीहरूको अब मिल्नेवाला छैन, यिनीहरूको फाइनल ब्रेकअप हो भन्ने भयो होला, अनि भनिदिएँ।
आहा आहा। आहा। छैन। आहा आहा। एक जमात त कस्ता पनि थिए, अब हाम्रो इन्डस्ट्री त्यही त ठोकिन्छ नि त होइन। के छ भने थाहा छ, गीत चलाउनलाई के अरे धोकाको नाटक गरे यिनीहरूले।
अनि त्यतिखेर त कट्टा हानिदिन्छु भन्दा कट्टा हानिदिन्छु सँगै 15वटा गीत फेरि आएको थियो त, अनि किन चलेन त अरू गीत चाहिँ?
स्याभेज स्याभेज हुन्छ।
अरू जम्मै 15वटै भाइरल हुनुपर्ने हो त।
आहा।
त्यो त गीतमा केही युनिक चिज थियो, नयाँ थियो, त्यही भएर पो चल्यो त।
आहा।
अनि त्यस पछाडि अब धोकेबाज भन्ने त विष्णुलाई नभेटिकन गीत गाएको हो त मैले। कसरी रिलेटेड भयो? आफ्नै जीवनमा मेल खाने गीत कि म भविष्यवाणी गरेर अगाडि मेरो जीवनमा यस्तो हुनेवाला छ भनेर त गाएको होइन। कस्तो हाँस उठ्छ क्या मलाई त्यो न्युज देखेर कि आफ्नै जीवनमा मेल खाने गीत गाइन् गायिका एलिना चौहानले भनेर आइरहेको थियो क्या न्युज। लास्ट हाँस्छु अनि मरिमरि कमेन्ट पनि हेर्छु,
हेर्नुहुन्छ है न्युजहरू? हो?
बिचरा दुखी आत्माहरू भनेर छोडिदिन्छु।
गाह्रो छ। एउटा कलाकारले पाउनुपर्ने जुन रेस्पेक्ट हो त्यो पाएको छ जस्तो लाग्छ नेपालमा?
किन पाउँदैन? कस्तो रेस्पेक्ट पाउँछ नि पाउने ठाउँमा। त्यो दुई चारजना, त्यो 3 करोड मान्छे छन् कि नेपालमा क्या, कमेन्ट लेख्ने कतिजना हुन्छन्? 100जना। 100जनामा कतिले 80जनाले नराम्रो, 80जनाको भरमा मैले त्यो डिसाइड गर्ने हो त मैले इज्जत पाएको छु कि बेइज्जत पाएको छु भनेर होइन। केही नलेख्ने मान्छेहरू लास्टै इज्जत गर्छन् क्या, जसले रियाक्ट गर्दैन। म जाँदाखेरि जुन मलाई त्यो अडियन्सहरू रुन्छन्, मसँग अँगालो मार्छन्, ओहो दिदी भन्छन्, त्यो पो हो त मैले पाउने इज्जत। कमेन्ट हेरेर मैले घरमा बसेर मलाई थाहा हुँदैन नि त दाइ।
पक्कै पनि।
उहाँ जाँदाखेरि मलाई जुन इज्जत दिनुहुन्छ, जुन मेरो गीतमा झुम्नुहुन्छ, सबभन्दा ठुलो इज्जत भनेको मेरो गीत सुनिदिनुहुन्छ, त्यही हो।
त्यही हो। अब यो आकलन गर्नेहरूले ल, यो मैले सोध्नुहुन्छ यो म थाहा छैन तर म सोध्छु त्यो, किनभने जति आएका ब्लेमहरू आज क्लियर होस् भन्ने चाहन्छु म चाहिँ। धेरैजनाले चाहिँ अब यो खुट्टा तान्ने नराम्रा भन्नेहरूले के पनि सोचेको थिए अथवा हाम्रो कानसम्म के पनि कुरा पुगेको थियो भन्दाखेरि चाहिँ पैसाको लागि एलिनाले विष्णुसँग बिहे गरे।
अस्ट्रेलिया जान पाउँछ भनेर बिहे गरेँ। यो क्वेसन मार्कहरू पनि धेरै आएको थियो क्या, तपाईँले सुन्नुभयो होला त, कतै कमेन्ट पनि देख्नुभयो होला नि त, भयो?
देखिरहेको थिएँ। अब पैसा त किन मैले पैसा कमाउँदिनँ, मैले चाहिँ पैसा कमाउँदिनँ भन्नु न, पैसाकै लागि गर्ने हो भने चाहिँ।
पक्कै पनि दिनमा 5 वटा टिकट मिनिमम थियो।
अनि अस्ट्रेलिया अनि किन चाहियो मलाई? मेरो त यहीँ रङ्गीचङ्गी छ त। अनि मैले चाहिँ विष्णुलाई चाहिँ एकदमै मनबाट केही पनि नहेरिकन आफूले एकदम धेरै माया गरेर, म यति पनि भन्छु, मैले नै धेरै एकदम धेरै सुरु सुरुमा मैले नै उसलाई फलो गरेको। मलाई चाहिँ एकदमै निस्वार्थ माया गरेर चाहिँ म एकदम लक्की फिल गर्छु कि मैले कसैलाई माया गरेको मान्छेलाई चाहिँ मैले बिहे गर्न पाएँ भनेर म आफूलाई एकदम धेरै लक्की फिल गर्छु। त्यो सबैको भाग्यमा हुँदैन होइन। त्यो पैसा हेर्ने भए अरू अरू पनि त थियो होला नि त, अरू पनि त हेर्न सकिन्थ्यो होला नि त। ब्रेकअप भएको थियो नि त बिचमा त होइन, अर्को पैसावाला हेर्थ्यो होला त, किन मलाई हेर्दैनन् जस्तो लाग्थ्यो है, हेर्छन् होला नि त मलाई मान्छेहरूले होइन। त्यस्तो पैसा सैसा म्याटर गर्दैन कि त, मैले आफै कमाइसकेको छु, मलाई त्यो पैसाको मलाई केही पनि मतलब लाग्दैन हेर्नु साँच्चै भन्नुपर्दाखेरि। किनभने मैले जिन्दगीमा थाहा पाएको छु कि पैसाले खुसी किन्न सकिन्न भन्ने कुरा चाहिँ मैले आफैले भोगेको छु नि त। अनि उसले कमाउनु भनेको त्यो राम्रो हो, फेरि एकदमै राम्रो कुरा हो। मैले मात्र कमाएको भए पनि हामी दुईजनामा समानता हुँदैन थियो होला, त्यही कुरामा झगडा हुन्थ्यो या के। हामी दुईजना बराबर कमाउँछौँ, त्यही भएर हाम्रो कुरामा त्यो पैसाको कुरामा हाम्रो बिचमा पैसै आउँदैन होइन। अनि अरू अब अस्ट्रेलिया, म दाइ के मलाई चाहियो भने म जुन देश पनि जान सक्छु क्या, मैले विष्णुलाई चुज गर्नु पर्दैन क्या।
बिहारको लागि हो,
म कलाकार हो नि त, म त अमेरिका गएर वहीँ लुक्दिएर बस्न सक्दिनँ, म जहाँ युरोप जान सक्छु, जहाँ जान सक्छु, मलाई मन लाग्यो भने नि त। मैले केटै चुज गर्नुपर्छ र विदेशमा बस्नको लागि कस्तो त्यो भनेको अब उहाँहरूको महान सोचलाई धन्यवाद भन्ने त नि, के भन्नु।
पक्कै पनि। Thank you भन्दा बाहेक केही भन्न सक्दैन हामी। माया के रहेछ त्यसो भए? जस्तो तपाईँले अघि भन्नुभयो नि, जब कि एलिनालाई फलो गर्ने धेरै थिए होइन, धेरैले चाहिँ लाइक यो मेरो लाइफमा आइसक्यो ड्रिम पनि त थियो होइन, छ पनि अहिले पनि थियो होइन, बट तपाईँले अब रोज्नु विष्णुजीलाई होइन, माया के रहेछ? माया
त्यही त, यो मायाको बारेमा मैले पहिला भनेको थिएँ होइन, यहीँ इन्टरभ्यूमा तपाईँसँगै भनेको थिएँ।
मेरैमा थियो हो,
माया भनेको चाहिँ त्यो हो जसमा चाहिँ यसरी चाहनु कि ऊबाट केही पनि नचाहनु भन्छ नि, त्यो चाहिँ चाहत हो होइन।
नचाहनु
तर माया भनेको के हो भने कि दिने मात्रै माया हो क्या, आफूले दिन्छ नि जुन पाउने एक्सपेक्टेसन हुँदैन नि, त्यो चाहिँ माया हो क्या। त्यो चाहिँ एक्लै पनि गर्न सकिन्छ, त्यसको लागि बिहे नै गर्नुपर्छ भन्ने पनि छैन है। त्यो चाहिँ माया हो। अनि फरक फरकसँग फरक फरक हिसाबमा आमासँगको माया अर्कै आउँछ त्यसमा होइन, अनि त्यही भएर साथीहरूसँगको माया अर्कै आउँछ, हस्बेन्डसँगको माया अर्कै आउँछ, कामसँगको माया अर्कै आउँछ। अनि यो मायाको चाहिँ भन्नै सकिँदैन कि माया के हो के हो के हो थाहा छैन।
बेग्लै रहन्छ, जसले जे बुझ्यो त्यही हो होइन, त्यही त।
त्यही हो।
सो आमा
आमा त अब संसारै हो नि, आमा त अब त्यो पनि मान्छे अनुसार हो, कसैको लागि बाबा हुनसक्छ, कसैको लागि जो पनि हुनसक्छ। अब आमा भनेको त अब के भन्नु, सबै थोक भगवान्भन्दा पनि ठुलो, भगवान् त देखेको होइन, भगवान्भन्दा पनि ठुलो।
देखिने देखिने भगवान् है,
बरु भगवान् नहुँदाखेरि केही हुँदैन होला, आमा नहुँदा त सबै सकिन्छ।
त्यो महसुस
आमा त त्यो मेरो लागि।
बाबा
बाबा पनि अर्को भगवान्।
छानो है, सबै समस्याहरू आफू झेलेर हामीलाई चाहिँ खुसी राख्न खोज्नुहुने, छानो भन्दा फरक नपर्ला। मायामा जति धेरै झगडा पऱ्यो त्यति धेरै माया बढ्छ अरे हो, के लाग्छ
बढ्छ होला खोइ, त्यस्तो माया बढ्ने घट्ने त्यस्तो हुँदैन होला हौ दाइ, खोइ के हो के हो।
है साँचो मायामा चाहिँ?
साँचो त्यही माया साँचो भनेर चिन्न सकिँदैन, त्यो भनेको त आफूलाई थाहा हुन्छ है। तपाईँले यदि कसैलाई माया गर्नुभएको छ भने तपाईँको माया साँचो भनेर तपाईँलाई थाहा हुन्छ, तर अर्को माया अर्को मान्छेले गरिरहेको चाहिँ साँचो हो कि झुटो हो भन्ने उसलाई मात्रै थाहा हुन्छ क्या, तपाईँलाई थाहा हुँदैन क्या।
ओके।
त्यही भएर यो मायाको कुरामा चाहिँ अब म पहिला पहिला चाहिँ यसो फाटफुट छोटो छोटो एन्सरहरू दिन्थेँ, आजकल चाहिँ अब हल्का हल्का सर्च गर्दा गर्दा मैले बुझ्नै सकेको छैन क्या। पख्नु अब अझै 1-2 वर्ष म अझै धेरै म गर्छु के हो भन्ने कुरा पत्ता लगाएर आउँछु है त।
हुन्छ, म त्यो दिनको पर्खाइमा छु। सानो छँदा अरूको कहानी सुनेर निदाउँथेँ म, आज ठुलो हुँदा आफ्नै कहानी सम्झेर पटक्कै निन्द्रा लाग्दैन। कहिले काहीँ त्यस्तो हुन्छ, आफ्नै अतीत सम्झेर अथवा एकादेशमा हुन्थ्यो त्यो समय थियो।
एकादेशमा हुन्थ्यो। किन हुन्थेन अब, आफ्नै कथा सम्झेन भने आफ्नै अनुहार देखेर माया लागेर ऐनामा हेर्दै रुँदै गर्थेँ।
म कति एक्लो भनेर क्या आफ्नै अनुहार हेरेर क्या।
एक्लोपनले सतायो लाइफमा?
लास्टै एक्लोपनले नसताइकन त मान्छे आध्यात्मिक हुँदैन फेरि। अँध्यारोमा नगइकन उज्यालोको भ्यालु हुँदैन कि मान्छेलाई के, बुझ्नुभयो नि? सज्जन बन्नको लागि पागल हुनुपर्छ क्या, बुझ्नुभयो? त्यो त्यत्तिकै मान्छे सुखै सुख खुसी नै खुसी भयो भने त मान्छे त जाँदै जाँदैन, खोजै गर्दैन। त्यही भएर म त यस्तो मैले एउटा कहाँ पढेको थिएँ क्या, मान्छेको चाहिँ मुटु चाहिँ होइन, मान्छेको मुटु चाहिँ तिनवटा अवस्थाको हुन्छ अरे क्या होइन। एउटा भनेको कमजोर अवस्थाको मुटु हुन्छ अरे, त्यसले चाहिँ परिस्थितिलाई समस्या भन्छ अरे क्या। त्यतिखेर मलाई समस्या लाग्थ्यो नि त। सेकेन्डमा हुन्छ अरे मजबुत मुटु होइन, मजबुत मुटुले चाहिँ अब सामना गर्नुपर्छ भन्दा परिस्थितिलाई चाहिँ उनीहरूले चाहिँ एकदमै म चाहिँ यसलाई एकदमै सामना गर्छु यो भनेर चाहिँ त्यसलाई त्यो सामना गर्नुपर्छ भनेर लिन्छ अरे क्या, टक्कर टक्कर टाइपको लिन्छ अरे होइन। अनि थर्ड भनेको चाहिँ कठोर मुटु हुन्छ अरे क्या, परिस्थितिलाई चाहिँ उसले चाहिँ अवसर भन्छ अरे क्या। यो नभएको भए म यो हुन्थिनँ भने म चाहिँ अहिले चाहिँ परिस्थितिलाई अवसर भन्छु क्या, जे पनि हुन्छ नि मेरो लागि अवसर हुन्छ क्या। अनि मैले फेरि यो तिनटै फेजबाट मैले गरिसकेँ, तिनटै फेज मैले काटिसकेँ क्या।
कठोर मुटु।
अब चाहिँ मलाई तिनटै फेज फिल हुन्छ क्या, सबै कुरा फिल हुन्छ।
के कुरा भनेपछि कठोर मुटु छ अहिले चाहिँ?
अहिले त म साँच्ची भनेको जे कुरा पनि कस्तो थ्याङ्कफुल हुन्छु क्या, साँच्ची थ्याङ्कफुल हुन्छ क्या। म पहिला डिप्रेस थिएँ नि सानो एजमा, 17-18मा मैले धेरै सोच्थेँ, थ्याङ्कफुल हुन्छु ताकि म भगवान्लाई सम्झिन्न थिएँ होला कहिले पनि दुःख नभएको भए, ताकि मैले महादेवलाई बुझेँ, अरू भगवान् स्टडी गरेँ, म स्पिरिचुअल भएँ, मैले मेडिटेसन टेक्निक सिकेँ। अब बाँकी 26 वर्ष पछाडिको लाइफ त मैले खुसीले बाँच्न सक्छु नि त। उताको लाइफ त मैले केही भएन अरे, उठ्दै बस्दै गरेँ केही भएन अरे, अब त आनन्दले आहा भनेर हिँड्न सक्छु नि त।
पक्कै पनि। डिप्रेसनमा पनि पुगेको थियो कुनै समय?
त्यो थाहा हुँदैन क्या दाइ फेरि आफू पुगेको बेलामा। अहिले सम्झिँदाखेरि चाहिँ पुगेको रहेछु कि क्या हो भन्ने जस्तो हुन्छ।
महसुस हुन्छ।
त्यतिखेर फेरि थाहा हुँदैन नि त आफू कहाँ छु भन्ने कुरा, थाहा भएको भए त निस्किहालिन्थ्यो नि।
सही हो।
अर्काले भनौँ भने पनि तैँले मलाई पागल भन्ने हो भन्ने जस्तो हुन्छ नि त, तैँले मलाई डिप्रेस भन्ने हो, तैँ डिप्रेस्ड हो भन्ने हुन्छ क्या। आफू त्यतिखेर भएको बेलामा अरूले कसैले सम्झायो भने पनि तँलाई के बुझ्छस् हौ मेरो पीडा, मलाई पो थाहा छ त, तँलाई थाहा हुन्छ र जसले भोग्छ त्यसले थाहा हुन्छ भनेर ठाडो ठाडो उत्तर आउँछ क्या। तर अब पछि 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 आफैले बुझ्दै गएपछि छ्या थुइया, म त त्यो आफ्नो रोएको भिडियो हेरेर कस्तो थुइया तेरो जिन्दगी पहिलाको भन्छु क्या। अहिले हेर्छु कि यस्तो यस्तो खोतालेर हेर्छु कि, अनि पुरा सेन्टी गीतमा कस्तो हाँस उठ्छ दाइ, कस्तो सेन्टी गीतमा होइन। अनि त्यो पुरा त्यही खोज्थेँ नि त, अनि पुरा पोस्टहरू पनि त्यस्तै आउँथ्यो कि आमा मलाई यो जिन्दगी बोझ हो भन्ने टाइपको पोस्टहरू
अहिले मेरो लाइन्समा मान्छेहरूले हाले जस्तो
आया, अनि त्यस्तै आउँथ्यो। अनि पुरा भक्कानो फुटेर अनि पुरा पशुपतिमा आगो लागेर मलाई पनि यस्तै चिता हुन मन छ भन्ने खालको भिडियोहरू आउँथ्यो होइन दाइ। अनि पुरा भक्कानो कहाँबाट फुटेर आउँथ्यो चित्त पुरा क्या रिलेट गर्दै होइन। अहिले मेरोमा कस्तो खतरा खतरा भिडियो आउँछ क्या, मोटिभेसनको भिडियोहरू आउँछ, लाइफ के हो, सद्गुरुको भिडियो आउँछ, ओशोको आउँछ, बुद्धको आउँछ होइन। मान्छेले चाहिँ जहिले पनि जे कुरा पनि खोज्दो रहेछ, आफू जे खोज्यो त्यही पाउँछ। मैले दुःख खोज्थेँ पहिला, दुःख पाएँ, अहिले मैले एनर्जी खोजिरहेको छु, पोजिटिभ एनर्जी, राम्रो कुरा खोजिरहेको छु, राम्रो मात्रै आउँछ क्या।
त्यही पाउँछ।
मेरो टिकटकमा पनि त्यही आउँछ, युट्युबमा पनि त्यही आउँछ, फेसबुक पहिला मेरो त्यही हो, मलाई यो संसार बोझ भयो, प्लिज भगवान् उठाले भन्ने आउँथ्यो।
कहिले त्यो सोचहरू आयो आत्महत्या अथवा यो संसार मेरो होइन जस्तो कहिले सोच आयो?
आयो त, धेरै आयो त।
आत्महत्याको कोसिसहरू भयो?
कोसिसहरू भन्दा पनि सोच धेरै आउँथ्यो, तर मैले भनेँ नि मलाई एउटै मात्रै चिजले रोक्थ्यो, आमा भनेर भने नि। जहिले मलाई मेरो आमाको कुराले चाहिँ मेरो आमाको लागि चाहिँ म हुनुपर्छ है, मेरो शरीर चाहिँ जिउँदो हुनुपर्छ, म भित्रभित्र मरौँ केही मतलब भएन, म जति घोट्टे पनि म यो सास चाहिँ मेरो आमाको लागि फेरिदिनुपर्छ है, किनभने मेरो आमालाई त अरूले त पाइहाल्छन्, अरू के को लागि मर्न लागेको छु भन्ने कुरा हुन्छ नि त होइन। अरूले त सबै त्यसको अप्सनमा पाइहाल्छन्, तर मम्मीले छोरी पाउँदैन, बाबाले पनि छोरी त्यत्रो वर्ष कतारमा गएर घोटिएर, साउदीमा गएर घोटिएर छोराछोरी यत्रो पढाएर अनि त्यो लासमा बेरिएर चाहिँ बाबुआमालाई जिन्दगीभर पीडा दिएर चाहिँ म कुन स्वर्गमा पुगौँला त दाइ, नर्कमा यमराजले घोची घोची मार्थेँ मैले सुसाइड गरेँ भए होइन। अनि आमा जहिले एउटा पोजिटिभ एनर्जी, त्यही भएर त भगवान् भन्छु, सधैँ बचाउने आमा नै हो।
भनेपछि सोच भनौँ न डिप्रेसन हुँदा अथवा
मलाई धेरैचोटि आयो दाइ, मलाई 15-20 चोटि नै आयो होला कि म नढाँटी भन्नुपर्दा।
आत्महत्या है किन?
मलाई धेरैचोटि आउँथ्यो। मलाई कस्तो, म एकदमै धेरै सोच्ने, एकदमै धेरै डिपली, केही एकदमै म केही छैन यार, के को लागि बाँच्ने, पैसा कमाएर पनि खुसी छैन, के छैन, के कस्तो म आफै आफै के आफै दुखी आत्मा हो क्या, मलाई यस्तो हुनलाई रहेछ, अहिले राम्रो लाग्छ होइन।
पक्कै पनि, पक्कै पनि।
भनेपछि यदि भनौँ न अघि भने जस्तै यदि आत्महत्याको प्रयास गर्ने बेला अथवा सोच आउँदाखेरि आमा बाबा आँखा अगाडि आउनुहुन्थेन भने सायद आज एलिना रहन्थेन, यसरी बुझ्दा हुन्छ।
उहिले म सायद 8 वर्ष अगाडि मरिसक्थेँ होला, 8 वर्ष अगाडि नै मरिसक्थेँ होला। मेरो नाम पनि कसैले चिन्नुहुन्न थियो होला, कुकुरको जस्तै मौत हुन्थ्यो होला मेरो होइन। 7-8 जना मलामी सक्यो बास, मलामी कमाउनु पर्छ भन्ने पनि मलाई पछि पछि आयो। मैले सोच्दै सोच्दै गएँ। अहिले त मलाई यस्तो, पहिला मलाई जुन बेला म आफू एकदमै धेरै सोच्ने गर्थेँ त्यो बेला कोही मान्छे मऱ्यो भने ठिक गर्यो यसले जस्तो लाग्थ्यो कि अब यसले दुःख त भोग्नु पर्दैन, 5 मिनट भट्क्यो होला झुन्डिँदाखेरि भन्यो भने अब त थुइया भन्छु क्या मर्नेहरूलाई। यस्तो राम्रो जिन्दगी पाएको छ, कस्तो भ्यालु नबुझेको मान्छे हस्पिटलमा कति करोड सम्पत्ति बेचेर बाँच्न खोज्छ क्या, हो कि होइन भन्नु न। उसलाई थाहा हुन्छ कि लाइफको भ्यालु। जो मान्छेलाई बिरामी हुन्छ, प्राणघातक रोग लागेको हुन्छ, जो मान्छे अन्तिम घडीमा गुटगुट गरेको हुन्छ नि, त्यो मान्छेलाई लाइफको भ्यालु थाहा हुन्छ क्या। अनि त्यसले कति इजिली झुन्डेर मर्छ नि त मान्छेहरू। अनि मैले चाहिँ त्यो फेरि आफै सिकेको है, कसैले सिकाएको होइन। त्यो आफै आफै पढ्दै पढ्दै लास्टै नराम्रो मान्छे भनेको सुसाइड गर्ने हो।
कायरै हुन् है तिनीहरू। कोही साथीहरू, कोही अथवा कोही आफन्तहरूलाई के, आफन्तहरूलाई काँटा काँटा बनेर निस्क्यौ तिमी, फुल सोचेर दिलमा सजाएको थिएँ, त्यस्तो भयो लाइफमा?
आफन्तहरू
कोही आफन्त, साथीभाइ, नजिकका मान्छेहरू?
फुल फुल अय्यो त्यस्तो फुल बनाएर त सजाएर काँडा निस्केको त छैन हौ दाइ, छैन होला, त्यस्तो आएन मेरो दिमागमा केही पनि।
आएन है। आफ्नै दुनियाँमा रमाउने गर, कोही नबोल्दैमा केही फरक पर्दैन यहाँ।
त्यस्तो दिन आयो त कति आयो आयो त्यस्तो त नो मतलब।
है है।
त्यो त्यस्तो आउँछ क्या, त्यो बिचबिचमा चेन्ज हुने बेलामा चाहिँ अब मलाई कोही चाहिँदैन है भन्ने आउँछ। सुरुमा एकदम मलाई यसले पनि गरेन त्यसले पनि गरेन, म रोएँ त्यसले मलाई सिम्प्याथी दिएन, म रोएँ त्यसले मलाई फकाएन, म रातभरि रोएको छु त्यो मस्त सुतेको छ, मतलब छैन भन्ने आयो। त्यस पछाडि मेरो लागि म छु नि त अब भन्ने आउँछ बिस्तारै। अनि त्यस पछाडि ए भइरहन्छ भन्ने आउँछ।
आफ्नो लागि आफै नै गर्नुपर्छ, कसैले केही गरिदिँदैन है।
हो त,
बिचरा भन्ने मान्छे हुन्छन् होइन।
बिचरा भन्ने नै मान्छे हुन्छन्। म खुसी भएको देखेर नि वाउ भन्ने मान्छे हुँदैनन्। म रोयो भने थमथमाउने मान्छे चाहिँ फेरि धेरै हुन्छन् क्या, किनभने मान्छेलाई अर्काको दुःख हेर्न मन लाग्छ क्या, खुसी हेर्न मन लाग्दैन। जलन हुन्छ खुसीले, दुःखले चाहिँ शान्त हुन्छ।
त्यसैले अहिले हामी चाहिँ यदि कमजोर नहुनको लागि चाहिँ भित्र रोए पनि बाहिर चाहिँ हाँस्नै पर्छ है।
रुने नै होइन क्या, भित्र नै रुने होइन क्या। जब मान्छे भित्र रुन्छ त्यो त फेक भयो, त्यो त आफूले आफूलाई झुट बोलेको भयो क्या, बुझ्नु भएन? काहीँ पनि रुने होइन कि, बाहिर लुकायो भने त त्यो त खतम भइहाल्यो नि, त्यो त नाटकी हुन्छ।
आजबाट मैले
म बिचमा चाहिँ त्यस्तो भएँ है दाइ, म बिचमा चाहिँ म स्ट्रङ छु भन्ने इनरमा चाहिँ थिइनँ क्या, बाहिर मात्रै देखाउने अनि रुने कि भित्रभित्र चाहिँ, अनि बाहिर चाहिँ पुरा म एकदम खतरा हुँ भन्ने देखाउने क्या।
भित्रभित्र
अहिले म कसम मेरो मम्मी कसम खाएर भनिदिन्छु, म भित्र बाहिर सबैतिरबाट लास्टै खुसी छु क्या, लास्टै नै खुसी छु।
हिजोको दिन ए सबै याद छ मलाई, मेरो कस्तो अवस्थामा कसले कस्ता कस्ता व्यवहार गरेका थिए।
मलाई याद छैन अहिले चाहिँ, किनभने म आजकल पास्ट केही पनि सोच्दा सोच्दिनँ।
हो र? किन हो र?
मैले त्यो कुरामा आफूलाई ट्रेन गरेको हो। त्यो कुरा सम्झिन थाल्यो भने त फेरि मान्छे दुखी भइहाल्छ नि दाइ। पास्ट त सक्यो सक्यो कि म आज म बाँच्छु कि अब।
है, जे हुनु भइसक्यो। वाह, नाइस नाइस। मेरो हरेक सङ्घर्षमा साथ दिने तिमीलाई एक दिन मेरो सफलताको हकदार बनाउने छु आमा। हो है।
जहिले स्टार्टिङ गीत गाएदेखि अहिलेसम्म पनि म हकदार सधैँ बनाउँछु। त्यही भएर त मैले धेरै आमा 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 आमा, बाबा पनि हुनुहुन्छ मेरो होइन, कसैले त एल्नाको बाबा छैन कि क्या हो भनेर भन्छन् होइन। मेरो बाबाले चाहिँ मलाई इमोसनली स्ट्रङ बनाउनको लागि, कोहीसँग नडराउनको लागि, पैसा बचाउनको लागि, पैसाको भ्यालु बुझाउनको लागि, मेहनत गराउनको लागि एभ्रिथिङमा मेरो बाबाले मलाई दिनुभएको हो। तर मलाई अर्को कुरामा फेरि जस्तो मलाई चाहिएको कुरा हुन्छ नि, मलाई यो भनिदियोस् यो भनिदियो हुन्थ्यो भन्ने चाहिँ मेरो मम्मी म पागल खाना जान्छु, पागल खानामा गएर बस्छु, म त्यहाँ जाँदाखेरि खुसी हुन्छु भन्यो भने जा भन्नुहुन्छ क्या मम्मीले, बुझ्नुभयो नि त्यो मम्मी चाहिँ।
आमा त्यसैले महान हुनुहुन्छ है। छोरी मान्छेहरूको मन कोमल हुन्छ, सानो सानो कुरामा रोइदिन्छ, तर जीवनका ठुला ठुला अप्ठ्याराहरू हाँसी हाँसी सम्हालिदिन्छ। हो हो है।
त्यो मान्छेको दिमागमै बच्चादेखि नै ए छोरी मान्छे त यस्तो हुन्छ अरे, छोरी मान्छे कमलो हुन्छ अरे, छोरी मान्छे यस्तो हुन्छ अरे भनेर त बच्चादेखि ट्रेन गराएर चाहिँ छोरी मान्छेलाई त्यस्तो बनाइदिएको रहेछ क्या। तर छोरी मान्छे जस्तो स्ट्रङ कोही पनि हुँदैन। छोरी मान्छे होइन, छोरा मान्छे पनि होइन क्या। जो मान्छेले आफूलाई बुझेको हुन्छ, आफूलाई चिन्छ, त्यो स्ट्रङ हुन्छ क्या। छोरा मभन्दा पितृको छोराहरू देखेको छु हौ मैले, केटा मान्छेहरू प्याँ प्याँ गरेर रुनेहरू देखेको छु।
हो।
के कुरा त्यो त छोरा होइन, त्यसलाई छोरी भन्नु होइन।
आफ्नै मान्छे त होइन, आफ्नै आफ्नै मान्छे त होइन
फेरि उहाँ जस्तो स्ट्रङ कोही छैन। उहाँ भनेको उहाँबाट मैले जिन्दगीमा धेरै कुराहरू सिकेको छु।
है।
यति धेरै उथल पुथल हुँदा पनि होइन उहाँको स्माइल कहिले जाँदैन क्या। तिम्रो बुढाको मुख बन्द हुँदैन भनेर कमेन्ट हान्छन् क्या मलाई। उहाँ यति यसरी ढल्नुहुन्न क्या, पहाड जस्तो हुनुहुन्छ क्या। उहाँबाट पनि मैले धेरै सिकेको छु क्या। उहाँ चाहिँ यस्तो, म चाहिँ किन यस्तो भनेर पनि मलाई उहाँ आफै भन्नुहुन्थ्यो, तिमी ध्यानहरू गर, स्पिरिचुअल हुन जरुरी छ, तिमी लास्टै इमोसनल छौ भनेर उहाँले मलाई सम्झाउनुहुन्थ्यो होइन। अनि कस्तो यो मान्छेलाई किन के हुँदैन भनेर कस्तो अचम्म लाग्थ्यो क्या। तर उहाँ चाहिँ ओसो नगइकन आफू त्यस्तो हुनुहुन्छ। अब मैले चाहिँ स्टडी गर्नु पऱ्यो, किनभने म मेरो नेचर त्यस्तै थियो नि त होइन। कोही मान्छेलाई चाहिँ भगवान्ले अगाडि नै तथास्तु गरेर पठाएको हुन्छ क्या, अलरेडी नै उनीहरू एकदमै ध्यानी, एकदमै कन्ट्रोल गर्न सक्ने, सिचुएसनलाई इजिली लिन सक्ने, जे कुरामा पनि ओके छ भन्न सक्ने खालको मान्छेहरू हुन्छन्। कोही चाहिँ अब म जस्तै हुन्छन्।
यस्तो कहिले भएको थियो? एक्लै रमाउन सिक, आज खास हुने मान्छे भोलि साथ छोड्न सक्छ
भएको थियो, धेरै भएको थियो नि त्यस्तो त, भइहाल्छ नि। अहिले पनि त्यस्तै हुन्छ, एक्लै नरमाई त कामै छैन क्या जिन्दगीमा।
है।
अर्कोले दुई दिन आउँछ, आफ्नो केही आफूले भने जस्तो भएन भने त्यसलाई एक मिनट पनि लाग्दैन कि त अब म अब जस्तो कसैले मलाई साथ दिइरहेको छ, मभन्दा राम्रो उसले ठाउँ पायो भने उसले मलाई इजिली छोडेर गइहाल्छ।
स्वार्थी दुनियाँ,
अँ, लास्टै स्वार्थी दुनियाँ त अबै कुरै छोडिदिनु।
आफ्नो चाहना पुरा हुँदासम्म हामीसँग हुन्छ, चाहना पुरा भएन भने भोलि लात हान्छ।
स्वार्थी हुन्छन् क्या, बेटर बेटर चिज खोजेर हिँडिरहेका हुन्छन् क्या।
सबैजना, इभन हामी पनि पक्कै पनि।
जो पनि।
जीवनमा अरूलाई रुवाउँदै हासिल गरेका ती चिजहरू एक दिन आफै पनि रुँदै अनि गुमाउँदै गर्नुपर्छ। कसैलाई रुवाएर चाहिँ हासिल गर्नुहुन्न कुनै कुनै चिजहरू।
अरूलाई रुवायो भने आफूले पनि रुनुपर्छ भन्ने कुरा चाहिँ कसैले पनि बिर्सिनु हुँदैन। जसले रुवाउँछ त्यसको रुने दिन आइहाल्छ क्या, त्यस्तो हुन्छ।
पक्कै पनि।
अहिलेको यो बेलामा चाहिँ मर्नु पर्दैन क्या त्यो कर्मको फल पाउनलाई क्या। जे गरेको छ त्यो फरक्कै फर्केर छिटै आउँछ, केही बोल्नु पर्दैन। त्यही भएर कसैले तपाईँलाई नराम्रो गरिरहेछ भने पनि बास चुपचाप हेरी मात्रै रहनु, त्यसको नराम्रो भइरहेको हुन्छ। हेर्ने मात्रै काम हो कि गर्ने केही नै।
स्वार्थले भरिएको यो संसारमा निस्वार्थ खोज्नु चाहिँ म मूर्ख हो, त्यस्तो फिल हुन्छ कहिलेकाहीँ?
खोज्नु नै मूर्खता हो कि, बाहिर खोज्नु मूर्खता हो कि भित्र खोज्ने हो कि चिज चाहिँ त्यही हो मूर्खता। मैले अहिले थाहा भएको चिजै त्यही हो। जे चिज आफूभित्र छ त्यो बाल छैन, बाहिर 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 फ्यार फ्यार खोजेको छ, एउटाले दिन्छ अर्कोले फ्यास चित्त दुखाइदिन्छ, मतलबै छैन।
जब स्ट्रगलको टाइममा थियौँ नि हामी, त्यो बेला यो फिल आयो तपाईँलाई, खाली गोजीमा न त मित्रता टिक्छ न त माया नै।
खाली गोजीमा होइन, खाली गोजी हुँदा पनि मेरो त साथी त थिइन् जो सच्चा हुन्छ। मित्रता माया चाहिँ टिक्दैन है खाली गोजीमा, म यति चाहिँ भनिदिन्छु, टिक्दैन जस्तो लाग्छ मलाई।
है।
अब मित्रताको कुरामा चाहिँ अब कतिको सत्य मित्रता भन्ने हुन्छ, फेरि ट्रु लभ गर्नेहरूले त फेरि केही हेर्दैनन्, त्यो पनि हो। अब तर खै के भन्नु हो, त्यो मान्छे अनुसार भर पर्छ होला हौ त्यो त।
डिपेन्ड्स। मिडल क्लास फ्यामिलीको हजुर, जुन दिन कमाउँछु त्यही दिन रमाउँछु हो।
म चाहिँ खालि आफू रमाउन खोज्दिनँ थिएँ, उसको अब सबैलाई खुसी पार्नुपर्छ, सबैको इच्छा पुरा गरिदिँदै गर्थेँ, अहिले पनि गर्छु होइन। तर मिडल क्लास फ्यामिलीमा चाहिँ अब कस्तो लास्टै गाह्रो हुन्छ क्या खासमा भन्नुपर्दा। स्टार्टिङबाट अब न एकैचोटि माथि पुग्न सकिन्छ न तल छर्लक्क गिर्न सकिन्छ, बिचमा अब अरूले हेर्दा राम्रो हुन्छ, आफूले भित्र चाहिँ खटखट भइरहेको हुन्छ क्या। मिडल क्लास चाहिँ अलिक गाह्रै हो।
हो है। पहिला पहिला जब दसैँ आउँथ्यो कति रमाइलो लाग्थ्यो होइन, अहिले दसैँ आयो तर दसैँसँगै आउने पहिले जस्तो खुसी कता हरायो हो?
पहिला के थियो र दिमागमा, त्यही नयाँ लुगा लाउने, मामा घर जाने, टिका लाउने, खाने भन्ने थियो। अब अहिले दसैँ आयो, अब कति जिम्मेवारीहरू हुन्छ, अहिले त प्रोग्रामहरू पनि थपिन्छ होइन, प्रोग्रामकै धुन हुन्छ आफूलाई त, दसैँ आयो भने, तिज आयो भने, तिहार आयो भने, कुन देशमा कहाँ प्रोग्रामहरू हुन्छ। अनि पहिला जस्तो दसैँ नआए पनि हुन्थ्यो जस्तो लाग्छ, वाक्क लाग्छ।
ए दसैँ त आयो तर ती खुसी चाहिँ कहाँ हरायो हरायो
त्यो बच्चाको जस्तो कहाँ हुन्छ त नि।
छैन है। त्यो चाहिँ जब तपाईँ अब यो चाडपर्वको बेला तपाईँ विदेश भ्रमण हुन्छ नि होइन, तपाईँ त कति समय थोरै समयको लागि आफ्नो ठाउँ आफ्नो देश छोडेको हुन्छ होइन, तर ती नेपालीहरू जो वर्षौँदेखि विदेशमा बसेर आफ्नो परिवारको लागि ती दिदीबहिनीहरू, ती दाजुभाइहरू खटिरहनु भएको देख्दा कस्तो लाग्छ आफूलाई?
लास्टै नराम्रो लाग्छ। म त्यहाँ अस्ट्रेलिया गएर 2-3 महिना बस्दाखेरि पनि मलाई कस्तो हुन्छ नि त होइन, त्यो नेपाल फर्केर त्यो नेपालमा ल्यान्ड हुने बेलामा आँसु आएको क्या झ्यालबाट हेर्दाखेरि कि आफ्नो काखमा, आमाको काखमा झपक्क सुते जस्तो भएको क्या मलाई कसम त्यस्तो फिलिङ्स आएको कि कहिले तडपेको थिएँ क्या, कहिले खुट्टा टेकौँ भनेर भुइँमा टेक्दा पनि त्यस्तो भएको भने उहाँहरूलाई झन् मलाई 2-3 महिनामा त्यस्तो भयो भने उहाँहरूलाई झन् छोराछोरी सबै छोडेर त्यत्रो 2-3 वर्ष, कोही त कति वर्षसम्म आउनु उहाँहरूलाई कति त्यो न्यास्रो लाग्छ होला, आफ्नो देशको आफ्नो ठाउँको कति पेन हुन्छ होला, कति पीडा हुन्छ होला, बाध्यता हो नि त, रहर होइन नि त होइन। अनि उहाँहरूको पीडा त म फिल गर्न सक्छु।
है, नराम्रो लाग्छ है त्यहाँ गएर जे होस्, त्यही पनि कति माया क्या,
राम्रो ठाउँमा राम्रो काम गरेको देखेर, प्रगति गरेर ओहो आनन्दले बसेको देखेर, ठुल्ठुलो रेस्टुरेन्टहरू खोलेको देखेर त्यस्तो गर्दाखेरि चाहिँ गर्नुभएको छ है भनेर कस्तो अर्काको देशमा आएर पनि यति गरेको भन्नुहुन्छ। अनि फेरि अब अरू अरू काम गरेको देखेर कस्तो नराम्रो लाग्छ क्या मलाई चाहिँ, अब हुन्छ नि।
चित्त दुख्छ होइन, नेपाली हो नि हामी होइन, एउटा नेपाली त्यो ठाउँमा घोटिँदा चित्त दुख्छ होइन, परिवारदेखि पर बस्नु परेको छ।
होइन, उहाँहरूको पेन फिल हुन्छ क्या, कति दुःख हुन्छ, कति दुःख, कति हड्डी घटाउनुपर्छ नि त। कहाँ सबैजनालाई आनन्दले बसेर विदेशमा पैसा कमाएको छैनन् नि दाइ, कति दुःख गर्नुपर्छ। मैले अब ठाउँ ठाउँमा सबै नेपालीहरू कति ठाउँमा देखिरहेको हुन्छ, प्रायः त जुन देश गए पनि नेपाली भेटिन्छ कि। अनि अब उहाँहरूलाई हेर्दाखेरि कसरी अडिनुहुन्छ होला, पैसा त लास्टै है, पैसाको एकदम ठुलो कुरा रहेछ पैसा भन्ने त जस्तो लाग्छ।
पैसा त्यो त महान छ, सँगै जिउँछु भनेको सम्बन्ध टाढिनुपर्छ पैसाको लागि होइन। भनौँ न, यहाँ बसेर सात समुद्र पारी गरेर कमाएर पठाउनु पऱ्यो नि त होइन, साथमा कहाँ बस्न पायौँ त। संस्कार दिन्छु भन्ने ती आमाले संस्कार दिन नपाई विदेशमा गएर पैसा कमाएर पठाउनु पर्ने हुन्छ। पैसा बलवान छ
बलवान छ।
है,
त्यही त अब कसको कसको भागमा के इम्पोर्टेन्ट, जोसँग जे छैन त्यो कुरा इम्पोर्टेन्ट लाग्छ।
त्यही महत्त्व हुन्छ पक्कै पनि। आफन्त र पैसामा के रोज्नुहुन्छ रोज भन्यो भने तपाईँलाई, यदि रोज्नै पऱ्यो भने?
पैसै रोज्छु म त, पैसा मलाई काम लाग्छ नि त।
किन
बिरामी हुँदाखेरि पैसै चाहिन्छ, आफन्तले त के गर्छन् भन्नु त, खानाको लागि के चाहिन्छ मलाई, आफन्त चाहिन्छ कि पैसा चाहिन्छ त?
पैसा चाहियो।
जे गर्नु पनि पैसा चाहिन्छ नि त, आफन्त बनाउनलाई पनि पैसै चाहिन्छ कि, त्यही भएर पैसै रोज्छु।
आफन्तले पैसा किन्न, पैसाले आफन्त किन्न पाइन्छ है, पाइँदो रहेछ क्या यहाँनिर। त्यो चाहिँ दिँदैन फेरि हो, त्यो चाहिँ मैले पनि महसुस गरेको छु।
तर आफन्तले पैसा दिँदैनन् फेरि।
खुसी कि सुखी?
खुसी कि सुखी के अन्तर छ यो दुइटामा चाहिँ? एउटै कुरा त हो नि, खुसी र सुखी भनेको त।
खुसी हामी जहाँ पनि हुन सक्छौँ, सुखी खोज्ने हो अरे क्या,
खै मलाई त त्यो केही अन्तर लाग्दैन।
लाग्दैन है।
जब मान्छे सुखी हुन्छ नि भित्रबाट आफै खुसी देखिन्छ।
खुसी नाइस, सही हो। थोरै सरस्वती कसरी चिन्नुहुन्छ भन्नु होला ल, मैले सुरुमा जहिले पनि नाम नछुटाउने म स्मारिका समारिका कसरी चिन्नुहुन्छ चिन्दाखेरि
साथी बहिनी दुइटै सँगै,
है? रचना रिमाल,
ऊ पनि बहिनी मिल्ने,
समीक्षा अधिकारी।
सबै बहिनी बहिनी भनेर फेरि के भन्नु। समीक्षा अधिकारीलाई अब कसरी चिन्नु हो, अब अरूले जसरी चिन्नुहुन्छ त्यसरी नै चिन्छु।
अलिकति म चाहिँ साहसीको रूपमा लिन्छु क्या होइन, उसले आफूले आफूलाई कन्ट्रोल गर्न चाहिँ सक्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। लाग्छ तपाईँलाई
त्यो उसैलाई थाहा हुन्छ दाइ फेरि।
है?
अब हामीले बाहिरबाट उसले के गरिरहेछ, ऊ रातभरि रुन पनि त सकेको हुन्छ, हामीले देख्छौँ र हामीले उसले बाहिर आउटलुक्समा उसले मेकअप गरेर राम्री भएर हिँड्दैमा ऊ स्ट्रङ भएको भन्न त मिल्दैन। त्यही भएर म आजकल मान्छेलाई बाहिरबाट हेरेर जज गर्दिनँ क्या, किनभने को कस्तो हुन्छ भन्ने कुरा त्यो मान्छे बाहेक कसैलाई पनि थाहा हुँदैन कि।
थाहा हुँदैन पक्कै पनि, कसैले कसैलाई बुझ्न चाहिँ सक्दैन, जज मात्र गर्ने हो है।
त्यही भएर सक्दैन। कोही मान्छे प्याँ प्याँ रोएर पनि त्यो भित्रबाट एकछिन रोएर कुरा पखालिसकेर त्यो स्ट्रङ हुन सकेको हुन्छ, कोही नरोएर पनि त्यो एकदमै विक पनि हुन सकेको हुन्छ कि। त्यस्तो हामीले रुँदाखेरि कमजोर भन्छौँ नि, त्यो रोएर ती पखालेर उसको मनमा केही नभएर ऊ स्ट्रङ पनि हुन सकेको हुन्छ क्या। तर त्यो देखिने र हुने कुरामा फरक हुन्छ। त्यही भएर म चाहिँ ऊ स्ट्रङ या ऊ विक चाहिँ भन्न सक्दिनँ, त्यो ऊ कस्तो छ भन्ने कुरो उसलाई पनि थाहा हो।
उसलाई पनि थाहा हुन्छ पक्कै। नाइस। श्रीमान भन्ने शब्द के हो अहिले आएर चाहिँ
श्रीमान भन्ने शब्द साथी हो,
है?
सबभन्दा नजिकको साथी त्यही हो श्रीमान भनेको।
सम्बन्ध किन टुट्छ अथवा सम्बन्ध किन छुट्छ?
एक्सपेक्टेसन भएर मैले उसलाई माया गरेँ, उसले पनि मलाई माया गरोस् भन्ने एक्सपेक्टेसन भएको भएर, मैले उसलाई माया गर्छु उसले गरोस् कि नगरोस् भयो भने कुनै सम्बन्ध छुट्दैन, बुझ्नुभयो? आफूले आफूले आफ्नो कर्तव्य निभाइरहेको भने नि कहिले पनि कुनै पनि सम्बन्ध छुट्दैन के। हामीलाई एक्सपेक्टेसन हुन्छ नि त, मैले उसलाई माया गरेँ तर उसले मलाई गरेन, उसले पनि गरोस् भनेपछि कन्फ्लिक्ट आउँछ, झगडा हुन थाल्छ, झगडा भएपछि बढ्दै बढ्दै जान्छ, एकअर्कामा हेट बढ्छ, अनि त्यो माया मर्दै जान्छ, अनि सकिन्छ।
सो सम्बन्ध प्रगाढ हुन पनि आश राख्नु भएन।
त्यही हो, सम्बन्ध टिकाउनको लागि म उसलाई माया गर्छु यति मात्रै थाहा पाउनु पऱ्यो कि अरू केही पनि थाहा छैन।
कहिलेकाहीँ आउँछ नि बिचमा तेरो श्रीमान यस्तो छ, कुरा काट्ने अथवा कुरा लाउने मान्छेहरू, त्यो बेला कस्तो लाग्छ आफूलाई?
कस्तो हो न, मेरो श्रीमान त मैले चिनेको छु त, तिनीहरूले भन्नै पर्दैन।
होइन, कस्तो हुनुहुन्छ मलाई थाहा।
सुन्छु, अब सुन्नु त परिहाल्यो। सुन्नु त मलाई सुनाउँदैनन् पनि आजकल खासमा भन्नुपर्दा, किनभने यो टेर्नेवाली छैन भनेर धेरैजनाले थाहा पाइसकेका छन् होइन। पहिला पनि सुनाउँथ्यो नि त, यसले सुन्नेवाली छैन, लास्टमा हाम्रै बेइज्जत हुन्छ भन्ने थाहा पाइसकेका छन्। त्यही भएर मलाई तेरो श्रीमान यस्तो भनेर मलाई सुनाउँदैनन्। अनि मेरो श्रीमान कस्तो हुनुहुन्छ भनेर सायद उहाँपछि म कस्तो छु भन्ने कुरा उहाँलाई थाहा छ, सेकेन्डमा मलाई थाहा छ होला कि उहाँ कस्तो हुनुहुन्छ भनेर। त्यही भएर त्यस्तो केही हुँदैन,
जीवनमा सफल हुनु छ भने हिम्मत चाहिँ कहिले हार्नु भएन?
हिम्मत चाहिँ हार्नु हुँदैन।
कहिले हिम्मत हार्नुभयो जीवनमा? कहिले काहीँ डगमगाइयो जीवनदेखि?
कति हारेँ कति हारेको हारै भएर बल्ल बल्ल म भएको हो क्या त, हारेरै हो कि हारेरै सिक्ने हो कि भन्दैछु त।
त्यो त अब हेर्नु है अब कस्तो हुन्छ।
कति धेरै गल्ती गरेँ क्या, गल्ती नै मात्रै गरेँ क्या मैले, गल्ती नै मात्रै गरेँ। त्यही भएर हर गल्तीबाट सिक्दै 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 गएँ क्या।
तर प्रायः ठाउँमा गल्ती औल्याउने अनि तैँले गल्ती गरिस् भनेर छोड्ने मान्छे धेरै भेटिन्छ होइन। त तपाईँ जतिसुकै गल्ती गर्नुहोस्, यस्तो होइन यसरी अगाडि बढ भनेर सिकाउने चाहिँ आमा बाबा मात्र भेटिन्छ है। हाम्रो हरेक गल्तीलाई स्वीकारेर सिकाउनुहुन्छ क्या आमा बाबाले।
हो, मलाई बाबाले अझै पनि भनिरहनु भएको हुन्छ, इन्टरभ्यूहरू हेर्नुहुन्छ, सबै कुरा भन्नुहुन्छ। बाबाले थोरै बोल्नुहुन्छ तर अर्कै एकदमै एकदमै मजबुत बोल्नुहुन्छ होइन। अब मम्मीले चाहिँ जे गरे पनि म छु, म चाहिँ छु तेरो भन्नुहुन्छ क्या मलाई चाहिँ। त्यही भएर मेरो मम्मी र बाबा दुईजना फरक फरक भयो। बाबाले पनि म छु म छु भनेर मात्तिन्थ्यो होला धेरै होइन, तर बाबाले चाहिँ काम गर भनेर यस्तो कराएको भएर बाबालाई नै देखाउनको लागि स्कुल पढाउनु गएको नि त म, मलाई यस्तो भन्नु भनेर बाबालाई दुश्मन जस्तो मानेर। अनि त्यस पछाडि पछि पछि आफूले कमाउनु थालेपछि कस्तो हुँदो रहेछ भनेर कस्तो रियलाइज भएर बाबाको माया आफै लाग्यो होइन। त्यो पनि त गल्तीबाट त जाने नि, सुरुमा बाबालाई हेट गरेँ, पछि आफूले सक्सेस भएपछि बाबाले मलाई त्यो नगरेको भए त म यो हुन्थिनँ भन्ने भयो।
यहाँ पुगिन्थेन।
अनि म अनि त्यस बाबाले माया गर्नु लाग्यो। अनि त्यस पछाडि बाबाले मलाई गीत गाउन दिनुहुन्थेन नि त, त्यही भएर पनि म भन्छु कि मेरो सक्सेसमा चाहिँ मेरो मम्मीको हात छ भनेर क्या। आफै पनि भन्नुहुन्छ त बाबाले, मैले बुझ्थिनँ पहिला, गलत ठाउँमा चेप्छ कि जान्छ कि भन्ने थियो। अहिले पनि भन्नुहुन्छ, मैले तँलाई डक्टर बन भनेको थिएँ, तैँले डक्टर बनेको भए यत्रो धेरै आलोचना सहनु पर्दैन थियो भन्नुहुन्छ क्या। बुझ्नुहुन्छ नि, कहिलेकाहीँ नराम्रो भयो भने अहिले पनि बेला बेला बाबालाई रिग्रेट हुन्छ क्या, मलाई खन्निराख्दाखेरि क्या, तैँले यो बाटो रोजिस् नि त, त्यही भएर तैँले यो पाइस्, मैले भनेको बाटो रोजेको भए चाहिँ तैँले पाउँथिस् त, डक्टरले कहिले पाउँछ, तर डक्टरले पनि पाउँछ क्या, अपरेसन गर्दा एउटा मान्छे मरोस् ल, पाउँदैन
पाउँछ। नपाएको जिन्दगीभर कस्तो हुन्छ लाग्छ।
कति जम्मैले भयो। तर बाबालाई त्यस्तो लाग्छ, मैले भनेको बाटोमा हिँडेको भए भन्ने हुन्छ। तर बाबालाई रिग्रेट छैन, एकदमै धेरै प्राउड फिल हुनुहुन्छ मेरो बाबा होइन, एकदमै धेरै प्राउड फिल गर्नुहुन्छ। मलाई त्यही चाहन्थेँ जिन्दगीमा, मैले हासिल गरेको चिज त्यही हो। मम्मीले चाहिँ मलाई जे गर्दा पनि ठिक छ, म छु त, त्यसले तँलाई नराम्रो भन्नुहुन्छ, मैले चिनेको छुइनँ, मैले जन्माएको छोरी होइन त, मैले त कस्ती छिस् भनेर थाहा छैन, त्यसले तँलाई त्यस्तो भनेर तँ त्यस्तो हुने होस् र, मलाई थाहा छ त तँ छैनस् त भन्नुहुन्छ क्या। म छु भने पनि भन्नु छैनस् भन्नुहुन्छ, म छुच्ची छु नि त, छुच्ची छैनस् त, तिनीहरूले तँलाई पनि नचिनेका हुन् त, खोइ मलाई त छुच्ची लाग्दैन त भन्नुहुन्थ्यो क्या। अनि त्यस्तो गर्दाखेरि म छुच्ची छैन है भन्ने खालको हुन्छ नि त कहिलेकाहीँ। हो त्यस्तोरी आड लाग्यो भने पनि धेरै कुरामा बचिँदो रहेछ क्या। मेरो मम्मीले त यस्तै भनेर मलाई हेट गरेको भए म उहिले सुइकेर माथि पुगिसक्थेँ होला।
पक्कै पनि। कतिले एलिनालाई त घमण्डी पनि भन्छन् नि।
फुलको आँखामा फुलै संसार, जो घमण्डी हुन्छ त्यसले अर्कालाई पनि घमण्डी नै देख्छ त्यस्तो।
Thank you so much आइदिनु भयो। केही छ छुटेका कुराहरू?
तपाईँले खतरा खतरा क्वेसन सोध्नुभयो, अब के के बोल्यो थाहा छैन, अब मैले जान अन्जानमा अब के के बोल्यो भने माफ गरिदिनु होला। म चाहिँ फेरि त छानेर बोल्ने बानी छैन कहिले पनि होइन, म जे छ त्यही नै बोलिरहेको हुन्छु। अब ओसो गयो भन्दैमा पुरा दार्शनिक कुराहरू गर्ने भन्ने कुरा पनि आउँदैन, जे कुरा फिल गरेको कति कुरा छ नि त सिक्नुपर्ने होइन, मैले जे कुरा फिल गरेँ मैले त्यति मात्र बोलेको हो होइन। अनि त्यस पछाडि तपाईँहरू चाहिँ अब म चाहिँ सबभन्दा के भन्न चाहन्छु भने अर्काको कुरामा ध्यान दिनुभन्दा पनि आफूलाई ध्यान दिनुहोस् अनि अगाडि बढ्नु होला। अनि जतिले मलाई माया गर्नुहुन्छ, जतिले मलाई राम्रो भन्नुहुन्छ उहाँहरूलाई धन्यवाद, जतिले मलाई नराम्रो भन्नुहुन्छ उहाँहरूलाई पनि धन्यवाद। तपाईँहरूले गर्दाखेरि मैले धेरै कुराहरू मलाई फाइदा भइरहेको हुन्छ क्या।
सिक्ने मौका पाइरहेको हुन्छ होइन। सफलताको धेरै शुभकामना। अनि गाईको न्युज आउँदाखेरि आत्तिनु भयो होइन।
म त आत्तिन्न।
त्यो अब के अरे धेरैले त प्रेग्नेन्ट छ क्या
छ्या
न्युज देखिरहेको थिएँ क्या मैले। अनि म सोध्छु ए भगवान्, भ्युजको लागि के हुँदैछ यो देशमा,
के प्रेग्नेन्ट हुन नपाउने हो त?
होइन?
भइहालिन्छ नि त, केटी हो नि त म त, हुनैपर्छ त नि।
आहा आहा
त्यो भए पनि के भयो त नि, ठुलो कुरा होइन नि त दाइ, त्यो त नेचुरल कुरा हो नि।
आहा आहा।
सबै त हुन्छन् नि केटीहरू, हुँदैनन् बिहा गरेर चाहिँ
तर समय त आएको छैन होला अहिले
छैन अहिले त, अब त्यो सोच्नुपर्छ त्यसको पछि पछि बादमा।
प्लान। सो दसैँमा के छ प्लानिङ, आउनुहुन्छ कि के छ?
उहाँ आउँछु भन्दै हुन्थ्यो, तर उहाँले भर्खरै क्यानबेरामा आफ्नो बिजनेस नयाँ स्टार्ट गर्नुभएको छ फर्निचर होइन। अब त्यहाँनिर सबै मिलाउनु पर्ने हुन्छ, अनि त्यही भएर अब त्यहाँ मिलेन भने चाहिँ अब हेरौँ भनेर भन्दै हुनुहुन्छ। तर अब आउनुहुन्छ होला एक दुई महिना। म चाहिँ यहीँनिर प्रोग्रामहरूमा बिजी छु नि त अहिले, अनि त्यही भएर म चाहिँ उता जानुभन्दा पनि उहाँ नै नेपाल आउने कुरा छ।
ओके ठिक छ, त्यो बेला चाहिँ फेरि भेट्नुपर्छ ल हामी चाहिँ।
हुन्छ हुन्छ।
लास्ट टाइम भेट्नै पाएन, बिहेपछि नै भेट्ने ठुलो रहर थियो, भेट्न पाइएन, एक्कासी जानु पऱ्यो, त्यो बाध्यता पनि हो। किनभने अब कहाँ सजिलो छ र होइन, हामीले देखेको सजिलो छैन नि त विदेश भयो भने, टाइममा पुग्नु पऱ्यो, टाइममा काम गर्नै पऱ्यो। हस्, thank you so much, सफलताको शुभकामना।
ल, thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. विश्वास दिँदै अघि बढ्दै।